क्रिएट गर्न सकिन्छ कि, तर कुन के भइदियो भने पोजिटिभ होला र के भइदियो भने नेगेटिभ होला भन्ने कुराहरू हो। अर्को प्रस्पेक्ट्स के हो भन्दाखेरि यदि यसले यो लोलाई ब्रेक गर्न सकेन, जुन चाहिँ 2483लाई ब्रेक नगरिकन now onward फेरि यो हाईलाई ब्रेक गरिदिन्छ भने chances are very much high कि ए, बी र सी यो यहाँ कम्प्लिट भइसक्यो। प्राइस वाइज पनि हेर्ने हो भने अलमोस्ट 50% आएको छ, 50% पुरा नआए पनि, र यहाँ कम्प्लिट भएर यसलाई ब्रेक गर्न सकेन भने र यसलाई ब्रेक नगरिकन मास्तिर हाईलाई ब्रेक गरिदियो, आजको हाईलाई ब्रेक गरिदियो या 2700लाई ब्रेक गर्यो भने there is a chances कि यो अल्टिमेट बटम भयो, त्यसपछि बजार भनेको मास्तिरपट्टि टेरिटरीमा लिएर जान सक्छ। त्यो मास्तिर लाँदाखेरि एप्रोक्सिमेटली पछिल्लो हाईभन्दा हल्का मास्तिरपट्टि यसले एउटा हाई बनाएर अनि ठुलो करेक्सन एबिसी करेक्सन आउने अनि त्यसपछि फेरि कन्टिन्युएसन र्याली यसले क्रिएट गर्ने। यो चाहिँ स्ट्रक्चर हाम्रो अल्टरनेटिभ भयो। अल्टरनेटिभ कुन अवस्थामा हुन सक्छ भन्ने कुराहरूको कुन कुन टेक्निकल पोइन्ट्सलाई के के बिन्दुलाई आधार मान्ने त भनेर भन्दाखेरि मैले त्यसरी तपाईँलाई चाहिँ जस्टिफाई गरेँ। त यो खालको स्ट्रक्चर्सहरू गर्न सक्छ। अब फर्दर यो सबै चिजहरू हेर्दै जाँदाखेरि अब अरू ब्याङ्कलाई हेरौँ। ब्याङ्कले के भनिराखेको छ त? ब्याङ्कको पोसिबली 1, 2, 3, यो 4 र यो 5 गर्दै इदर ए वेभ सिद्ध्यायो, मासतिर बी वेभ पनि सिद्ध्याइसक्यो, अब सी वेभ आउने बेलामा 5वटा वेभ गरेर आउने, अर अल्टिमेटली यहाँसम्म ए भयो, बी भयो, सी भयो, अनि त्यसपछि यो एबिसी आजको हाईमा सिद्ध्याइदियो, यो चाहिँ एक्स भयो। अब यहाँ वेभ लेभलिङ गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि एबिसी यो चाहिँ डब्लु भयो, अनि मासतिर ए बी र सी गरेर यो एक्स भयो, अनि ए बी र सी गर्दै why wave. यो क्रिएट गर्ने अनि त्यसपछि मासतिर जाने। नेक्स्ट डेभलपमेन्ट ब्याङ्कमा पनि डब्लुएक्स यो बनाइसक्यो, एबिसी गर्दै why wave आउने अनि त्यसपछि मात्रै मास्तिरपट्टिको जर्नी। फाइनान्समा पनि पोसिबली अझै हल्का यो अस्तिहरू जुन बनाएको लो थियो त्यसलाई हल्का मोडिफाई गरेर एउटा रिट्रेसमेन्ट र्याली अनि यसको चाहिँ डिपर करेक्सन चाहिँ स्टिल पेन्डिङ छ। रिट्रेसमेन्ट र्याली कतिको जान्छ जाँदैन what ever त्यो अब केही पनि भन्न सकिँदैन। अलि स्ट्रेच गरेर 2800 3000सम्म पनि लान सक्यो, 2700सम्म मात्रै रिट्रेसमेन्ट र्याली लिएर पनि जान सक्यो। त ओभरअल ट्रेन्ड यो जुन चाहिँ लो हो, यो विकली चार्ट हो है, यो लोलाई मोडिफाई गर्न आउने हो, जुन 1500को आसपासको लो हो, 1600 भनौँ, त्यो लोलाई चाहिँ मोडिफाई गर्न आउने हो फाइनान्सले। त यहाँसम्मको मैले यसको प्रस्पेक्ट्स भने अब अरू माइक्रो फाइनान्स र हाइड्रोतिरको हल्का कुरा गरौँ। म धेरै समय लिन चाहन्न, तपाईँ विपिनजीलाई पनि सुनौँ हामीले। माइक्रो फाइनान्समा इदर एबिसी गर्दै यो अनि फेरि एबिसी तल, या फेरि स्लाइटली जसरी मैले नेप्सेमा भनेको छु त्यही अनुसार नै हल्का अलिकति तल लिएर आउने अनि त्यसपछि फेरि एबिसी गर्दै मासतिर जाने अनि फेरि सी वेभ यसरी नै आउने, either this way or this way यो चिज चाहिँ हुनसक्छ भने। अब तपाईँको हाइड्रोतिर जाउँ। आज मैले यति मात्रै इन्डिसेस गर्छु, तपाईँहरूलाई चाहियो भने मैले हाम्रो वाट्सएप ग्रुपहरू जोइन गर्नु होला, हरेकको म चार्ट चाहिँ पठाइदिन्छु। हाइड्रोतिर पनि पोसिबली यहाँ आएर तलपट्टि यो चाहिँ फर्स्ट वेभ यहाँ सिद्ध्याइसक्यो, यो बी वेभ भयो, फ्ल्याट करेक्सनमा 1 2 3 4 5 गरेर आउने हो, 1 2 3 यो 4 भयो अनि 5 चाहिँ तल लिएर आएर पोसिबली यहाँबाट त्यसपछि र्याली स्टार्ट गर्ने हैन। यो जुन चाहिँ देखाएको छ यो खालको चिजहरू गर्न सक्ने सम्भावना छ।
र यति भन्दै आज मेरो आफ्नो एनालिटिकल प्रस्पेक्ट्स मैले यहीँ टुङ्ग्याएँ। नाउ म विपिनजीलाई चाहिँ उहाँको आफ्नो एनालिटिकल भ्यू प्रेजेन्ट गर्नको लागि रिक्वेस्ट गर्छु। Thank you very much.
Thank you so much Vishnu sir. Vishnu सरसँग धेरै पहिलादेखि कुराकानी त भएको, तर यसरी चाहिँ हामी एउटै सेसनमा बसेर गरेका थिएनौँ। अब सबैजनालाई नमस्ते। अब सायद हामी कसै कोही चाहिँ चिनी जानेको अथवा सुनिराख्नु भएको छ होला, कोही चाहिँ कसैले पहिलोचोटि देखिराख्नु भएको छ होला। मेरो भिडियो आएको छ कि छैन? मलाई अलिकति यो डेस्कटपबाट छु, यसको वेबक्यामले काम गरेको छ कि छैन, I don't know.
विपिनजी, आइराखे।
आइरहेको छ है, आइरहेको छ भने धेरै अरू कुराकानी अब विष्णु सरले आफ्नो इलियट वेभको पर्सपेक्टिभ चाहिँ बताइसक्नु भएको छ। म अहिले चाहिँ इलियट वेभ पर्सपेक्टिभबाट कहिलेकाहीँ रेफरेन्सिङको लागि हेर्छु, तर म फलो चाहिँ त्यति धेरै गर्दिनँ। मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ मार्केटमा अलिकति स्मार्ट मनी, मार्केटको अपरेसन साइकोलोजी, इन्स्टिट्युसनल साइकोलोजी कस्तो खालको छ, त्यो हिसाबले action plus smart money कन्सेप्टको हिसाबले मार्केटलाई चाहिँ एनालाइसिस गर्छु र विशेष गरी ट्रेड गर्ने बेलामा ट्रेडिङ डिसिप्लिन, ट्रेडिङ सिस्टमको आधारमा चाहिँ ट्रेड गर्ने प्र्याक्टिस छ। विष्णु सर त धेरै नै एक्सपिरियन्स यो सेक्टरको। अब हामी म जस्तो एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको होइन, उहाँ फाइनेन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ। धेरै कुरा उहाँलाई मलाई भन्दा बढी उहाँलाई थाहा होला। तर मैले चाहिँ pure technical analysis with some sort of market psychology, यति दुईवटा कुरा मात्रै युज गर्ने गर्छु। र मेरो आफ्नो आफ्नो मेरो एउटा प्याटर्न चाहिँ मार्केटको इफेक्ट र करेन्ट सिनारियो के बनाएको छ त्यो अनुसार रियाक्ट गर्ने, फोरकास्ट चाहिँ नगर्ने भन्ने चाहिँ मेरो आफ्नो प्रिफरेन्समा पर्छ मार्केटको। त्यस कारणले गर्दाखेरिमा त्यही पर्सपेक्टिभबाट मैले पहिला चाहिँ सर र नेप्से लगायत केही सब इन्डेक्सको, मैले लगभग सबै सब इन्डेक्सको मैले मेरो पर्सपेक्टिभ बताउँछु। त्यस पछाडि अलिकति ट्रेड विथ एनालिसिस मात्रै होइन कि अब ट्रेड गरेर कमाउनुको लागि Nepali market, one sided market, slow मार्केटमा चाहिँ कस्तो तरिकाले चाहिँ जान सकिन्छ, अलिकति मेरो आफ्नो प्याटर्नहरू पनि मैले हजुरहरूलाई भन्छु, सायद गाइड होला हजुरहरूलाई। धेरै कुराकानी नलम्बाइकन हजुरहरूको क्वेसन एन्सर सेसनमा अरू कुराकानी गरौँला। अहिले चाहिँ मैले चार्टतिरै लागेँ है त। चार्ट ओपन भइरहेछ?
भएको छ विपिनजी।
ओके छ, ठिक छ है। अब मेरो आफ्नो पर्सपेक्टिभमा मैले आफूले गर्ने एनालिसिसमा चाहिँ मैले ट्रेन्डको लागि चाहिँ केही मुभिङ एभरेजहरू प्रयोग गर्छु डाइनामिक ट्रेन्डको लागि। र त्यो पनि सिम्पली बुझाउनको लागि मैले आफूले एनालाइसिस गर्दा चाहिँ जेनरली नेकेड चार्ट नै मैले हेरेर एनालाइसिस गरिरहेको हुन्छु। र त्यस पछाडि केही टुल, गाइडिङ टुल मैले हजुरहरूलाई अलिकति गाइड पनि गरिदिन मन लागेको कारणले गर्दाखेरिमा चाहिँ यो आरएसआई र सिग्नलको लाइन चाहिँ मैले यहाँ राखिदिएको छु, प्लस अलिकति मुभिङ एभरेजको कुराकानी राखिदिएको छु। अलिकति बाँकी कुराहरू युज गर्ने कुराहरू भोल्युम इम्ब्यालेन्सदेखि लिएर अर्डर ब्लक, अर्डर फ्लोहरू, स्मार्ट मनी कन्सेप्टको पर्सपेक्टिभ बुझ्नु भएको होला अलिक सजिलो होला, अरूलाई अलिकति गाह्रो होला, तर म सिम्पल ल्याङ्ग्वेजमा चाहिँ बताउने कोसिस गर्छु। सो अहिलेको करेन्ट पर्सपेक्टिभ चाहिँ कस्तो छ सिनारियो नेप्सेको कुराकानी गर्दाखेरिमा भने, जब नेप्सेले पहिला क्लोजिङ क्यान्डलले 2986को यो लेभलको पुरानो यो लो ब्रेक गरेको थियो, यो हाई ब्रेक गरेको थियो। यो ब्रेक गरिसके पछाडि चाहिँ चेन्ज अफ क्यारेक्टर, यसलाई चाहिँ हामीले के भन्छौँ भने मार्केट बुलिस भयो भनेर भन्छौँ। यो विकली चार्टमा छौँ, डेलीमा पनि हाम्रो यहीँनिर भएको छ। यसको बटम चाहिँ यहाँ तल हो, यस 1800 कै लेभल हो बटम भनेको। यसको मिनिङ के त भन्दा मार्केट तलसम्म आउन मिल्छ यो कन्डिसनले, तर यस मार्केटले चाहिँ बुलिस यात्रा चाहिँ कन्फर्म गरिसकेको छ। अनलेस एन्ड अन्टिल यो लो ब्रेक हुँदैन, हामी चाहिँ बुलिस डिरेक्सनमै छौँ भनेर बुझ्नु पऱ्यो है त। ल, अब अर्को कुराकानी, यहाँ मुभिङ एभरेज मैले युज गरेको छु। मुभिङ एभरेज युज गर्दा जुनसुकै टाइम फ्रेममा पनि गर्दा हुन्छ। मल्टी टाइम फ्रेम एनालाइसिस भनेको हामी ठुलो टाइम, हायर टाइम फ्रेमदेखि लोवर टाइम फ्रेमतर्फ हेर्दै जान्छौँ, सेम टेम्प्लेट र सेम सेटिङमा। उदाहरणको लागि मैले सर्टरमा चाहिँ मैले 21 EMA राखेको छु। यो चाहिँ विशेष गरी पोजिसनल ट्रेड, अलिकति लङ पोजिसनल ट्रेडको लागि सुइटेबल हुन्छ यो मेरो टेम्प्लेट भने। अलिकति सर्ट टर्म ट्रेडहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ 5, 13 EMA पनि एड गर्न सक्नुहुन्छ। अब यसको इलस्ट्रेसन चाहिँ सिम्पल छ। इएमआई भन्दा माथि रहनु भनेको मार्केटको ट्रेन्डको डिरेक्सन पोजिटिभ हुनु हो भनेर। जसरी चाहिँ 21 EMA भन्दा माथि छ, 50 भन्दा पनि माथि छ, 200 भन्दा पनि माथि छ भने चाहिँ मार्केटको long term, mid term, short term सबै पर्सपेक्टिभ चाहिँ पोजिटिभ छ भनेर बुझ्नु पऱ्यो भने, 200 EMA भन्दा मुनि छ अथवा इएमए भन्दा मुनि छ भने चाहिँ हामीले चाहिँ पर्सपेक्टिभ नेगेटिभ भनेर त्यही तरिकाले नै बुझ्दा बेटर हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि यो आइडिया नै होला। अब अलिकति चाहिँ कुराकानी गर्दाखेरिमा अहिले पछिल्लो समय मार्केटको 50 EMA को लेभललाई मार्केटले ब्रेक गरेको छ, यसलाई नै रिटेस्ट गरेको जस्तो देखिन्छ सिनारियो। अब यो जुन मुभमेन्ट छ, यो कि हाई, यो लो र यो हाई बिचमा यो जुन मार्केट यसरी सिधा डिरेक्सनमा गएको छ, यस्तो डिरेक्सनमा गएको सिनेरियोले चाहिँ हामीले मार्केटमा लट अफ इम्ब्यालेन्स क्रिएट गर्दै गरेको भोल्युम इम्ब्यालेन्स भनेर भन्छौँ। यसको मिनिङ के त भन्दा यस्तो सिनेरियोको मुभ पछि मार्केट लिक्विडिटी लिनले तल आउँछ। लिक्विडिटी लिनलाई तल आउँछ भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ जति पनि तपाईँको चाहिँ बाई ग्यापहरू छन्, भोल्युम ग्यापहरू छन्, एउटा एक्जर्सन पछाडि चाहिँ मार्केटले फेरि यो साइड ट्र्याप गर्नको लागि, रिटेल साइडलाई ट्र्याप गर्नको लागि मार्केटलाई आउँछ भनेर बुझ्नु पऱ्यो। स्मार्ट मनी कन्सेप्टमा चाहिँ दुईवटा पार्ट हेर्छौँ हामीले, विशेष गरी इन्स्टिट्युसनल स्मार्ट मनी भनेर भन्छौँ भने रिटेल साइड भनेको हामीहरू जस्तो साइडलाई चाहिँ हामीले रिटेल साइड भन्छौँ। यसमा दुईटीको बिहेभियर चाहिँ र मार्केटलाई हेर्ने पर्सपेक्टिभ अपोजिट खालको पर्सपेक्टिभ हुन्छ भनेर हेर्छौँ। जस्तो उदाहरणको लागि रिटेल साइड एक्सट्रिम बुलिस हुँदै गर्दा स्मार्ट मनीले सेलको लागि सोच्ने र रिटेल साइड चाहिँ बेरिस हुँदै गर्दाखेरिमा स्मार्ट मनीले बाईको लागि सोच्ने भनेर बुझ्नु पऱ्यो है त। हायर टाइम फ्रेममा बुलिस छ, लोवर टाइम फ्रेममा बेरिस छ। मिनिङ के त भन्दा लोवर टाइम फ्रेमको कन्फर्मेसन पछाडि हामी फुल्ली एग्रेसिभली ट्रेड इन्टर गर्न चाहिँ सक्ने भयौँ, तर लोवर टाइम फ्रेम बेरिस भएर बुलिस भएर हायर टाइम फ्रेम बेरिस हुनु भनेको चाहिँ short term target, short term ट्रेडहरू मात्रै लिन मिल्छ, मिल्दैन भन्ने हो। सेम सेटिङ, जे सालको सेटिङ प्रयोग गर्नुहुन्छ हजुरहरूले, चाहे प्राइस एक्सन चाहे चाहिँ तपाईँको इन्डिकेटर बेस गर्नुहुन्छ, सेम सेटिङमा डिफ्रेन्ट टाइम फ्रेममा जस्तै विकली, मन्थलीदेखि लिएर तपाईँको हामी आवरलीसम्म नेपाल नेप्सेको चार्टलाई चाहिँ हामी युज गर्न सक्छौँ। त्यहाँसम्म जाँदै गर्दाखेरिमा डिफ्रेन्ट टाइम फ्रेम अनुसार मार्केटको ओभरअल ट्रेन्ड कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। यी भयो बेसिक ब्रिफिङ कुराकानी भयो। अब ओभरअल सिग्नलको कुराकानी गर्दाखेरिमा चाहिँ यहाँनिरपट्टि जब मार्केटले यहाँ फल भएको छ, यो कुनै की लेभलबाट मार्केट हामीले भन्छौँ, यहाँ बिचमा कुनै पनि पुल ब्याक, कुनै पनि सिनेरियो क्रिएट नमेट गएको कारणले गर्दाखेरिमा मेनली फेयर भ्यालु ग्यापहरू, भोल्युम इम्ब्यालेन्सहरूबाट चाहिँ मार्केटले रियाक्ट गर्ने गर्छ। त्यसमा चाहिँ जस्तो यहाँदेखि यहाँसम्म माथिसम्म बनेको हाम्रो यो फेयर भ्यालु ग्यापबाट मार्केट गएको थियो। यसमा अलिकति चाहिँ मैले फलो त त्यति धेरै गर्दिनँ, तर रेफरेन्सिङको लागि चाहिँ फिबोनाची रिट्रेसमेन्टहरू तपाईँको 61.8% भनेपछि यो लेभलबाट मार्केट गएको भने पनि बटम नै यही। अब अहिले इम्पोर्टेन्ट की लेभल जुन भोल्युम इम्ब्यालेन्स हामीसँग स्टिल बाँकी छ, 2267देखि लिएर तपाईँको 2400सम्मको भोल्युम इम्ब्यालेन्स बाँकी छ। अब त्यो यो लेभलमा आउँदै गर्दा डाइरेक्ट बाई गर्ने त होइन, डाइरेक्ट बाई नगर्ने, गर्ने बेला पनि कन्फर्मेसन, त्यो कन्फर्मेसन चाहिँ हामीले कुनै पनि टेक्निक हामीलाई चाहिँ बेटर गाइड मिल्छ, नत्र भने चाहिँ तपाईँको हामी एउटा पर्सेप्सन बनाएर बसेर चाहिँ गुमाउन पुग्छौँ अनि पछि म्यानेज गर्न गाह्रो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ हो। त्यही गर्दाखेरि चाहिँ अहिले यो की लेभल, यो हाम्रो लेभल छ जुन 2484को, यसलाई ब्रेक गरेर अलिकति तल आएर 2400 बिलो अलिकति आसपास आएर अनि मात्रै रिभर्सल हुन सक्ने देखेको छु। र अहिले नै यही र्यालीमा तपाईँको गएको अब आउने र्यालीमा नै तपाईँको यो पुरानो हाईको लेभलहरू ब्रेक गर्ला भन्दा पनि 2800को लेभलमा चाहिँ एउटा क्रिटिकल जोन छ। यो जोनबाट मार्केटले कस्तो रियाक्सन दिन्छ, रियाक्सन दिन्छ भनेको मिनिङ भनेको हजुरहरूलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने क्यान्डलस्टिक प्याटर्नमा प्राइस एक्सन हेर्न जान्नुहुन्छ ठिक छ, नत्र भने सिम्पल यहाँ तलपट्टि मैले गाइड लगाइदिएको छु एउटा। यो गाइड के हो त, आरएसआई तपाईँको 40 र तपाईँको आरएसआई चाहिँ मैले 40 र 60को बिचमा राखिदिन्छु सेटिङ। अनि यसमा चाहिँ तपाईँको यो आरएसआईको तपाईँको स्मुथिङ एसएमए भन्ने सिम्पल यो चाहिँ अन मात्रै गरिदियो, यो के पनि होइन, अन मात्रै गरिदियो हो। यसले मोमेन्टम र एउटा सिग्नल, मोमेन्टमको सिग्नल पनि हामीलाई गाइड गरिदिन्छ। प्राइस एक्सन माथि हामीलाई छँदैछ, यसले इएमएका लाइनहरू ब्रेक गर्नु, तल बस्नु नेगेटिभ भइ नै हाल्यो। सँगसँगै यो पनि गाइड रूपमा लियौँ भने चाहिँ हामीले ट्रेडिङ वा इन्भेस्टमेन्टको लागि चाहिँ आफूलाई मार्केट डाइरेक्सन अनुसार रिस्क म्यानेज गर्दै अगाडि बढ्न सकिन्छ। यसलाई कसरी प्रयोग गर्ने त भने जस्तो हामी विकली चार्टमा छौँ भने विकली चार्टमा चाहिँ की लेभलबाट मार्केट फर्किनु, जस्तो यो त नर्मल सपोर्टको लेभल भयो, सपोर्टको लेभलबाट मार्केट फर्किनु, डाइनामिक हाम्रो इएमएको लेभललाई पनि बाट पनि मार्केट फर्किनु र सँगसँगै आरएसआईको लाइनले पनि ब्रेक गर्नु। यो चाहिँ हाम्रो यदि विकली चार्टमा नै बसेर विकली नै हामीले डिसिजन लिन्छौँ भने इन्भेस्टमेन्टको लागि बेटर हुन्छ भने यसलाई हामी डेली चार्टमा झार्छौँ भने चाहिँ यसले रिफाइनमेन्ट गरिदिन्छ, लङ पोजिसनको लागि बेटर हुन्छ। जस्तो उदाहरणको लागि यहाँनिरपट्टि सिग्नल बाई दिएको थियो, यत्तिकै बाई दिएर ट्रेड गर्नुभन्दा की लेभलहरू चाहिँ पहिला फाइन्ड आउट गरेर त्यो लेभलमा मार्केटले रियाक्ट गर्यो भने सिग्नल आयो। Then योभन्दा माथि गइसके पछाडि अब स्मार्ट मनी कन्सेप्टको भाषामा हामी कुराकानी गर्दाखेरिमा त यहाँभन्दा माथिपट्टि हामीसँग बेरिस अर्डर ब्लक थियो, यो एउटा अर्डर ब्लक छ, इन्टरनल अर्डर ब्लक छ। यो अर्डर ब्लकमा फास्टमा मार्केटले रियाक्ट गर्छ भने थियो, यो अर्डर ब्लकको कन्टिन्युस अपसाइड लिक्विडिटी मात्रै लिएको। अपसाइड लिक्विडिटी भनेको के हो त भन्दा क्लोजिङ माथि गर्न नसक्ने, जहिले पनि विक मात्रै माथि फर्मेसन गर्ने। यो लिएको कारणले गर्दाखेरिमा चाहिँ यही लेभलबाट मार्केट फर्किन्छ भन्ने देखियो, जसको क्लियर इन्डिकेसन चाहिँ यहाँ सिग्नलले दिएको छ। यस्तो देखियो भने चाहिँ एनालाइसिस भन्दा पनि इम्पोर्टेन्ट भनेको सिस्टम इम्पोर्टेन्ट हुन्छ। ट्रेड गरेर पैसा कमाउनको लागि चाहिँ एनालाइसिस बरु सामान्य एनालिसिस आफ्नो तरिकाको वा अरू कतैबाट रेफरेन्सिङ गर्न सक्छौँ, तर आफ्नो एउटा गाइड भएन भने चाहिँ ट्रेड गरेर पैसा कमाउनु चाहिँ गाह्रो हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ यहाँनिरपट्टि सिग्नल जेनेरेट भएर हामी बाई गऱ्यौँ भने स्टकमा पनि त्यही गर्न मिल्छ, सब इन्डेक्सदेखि लिएर स्टकमा पनि सेम कुराकानी गर्न मिल्छ। हामी बाई गर्छौँ भने यहाँनिरपट्टि यो सिग्नल क्रस लाइन क्रसिङ भइसकेपछि सेल गर्ने। अब यो सेल गर्दाखेरिमा चाहिँ एकैचोटि बाई गर्ने, एकैचोटि सेल गर्ने कुराकानी भन्दा बेटर चाहिँ पोजिसन बाई गर्दा पनि कन्फर्मेसन सहित मल्टिपल कन्फर्मेसनमा बाई गर्दै जाने, सेल गर्दा पनि मल्टिपल कन्फर्मेसनमा सेल गर्दै जान सक्यौँ भने अलिकति सजिलो हुन्छ। त्यो गर्ने कसरी त? यदि राम्रोसँग प्राइस एक्सन वा एसएमसी कुनै टुल छ, त्यसको कन्फर्मेसनको टुल कुराहरू हजुरहरूले जान्नुहुन्छ भने चाहिँ त्यो अलग्गै कुरा हो। जान्नु हुँदैन भने चाहिँ जसरी यसरी चाहिँ यहाँ क्रसओभर भयो, यो क्रसओभरमा डेलीभन्दा तल वान स्टेप आवरलीमा जाने, कि लेभलबाट आवरली यदि सिग्नल क्रसओभर आउँछ भने फर्स्ट बाई 25-30% बाई, त्यसपछि डेलीमा क्रसओभर आउँछ भने सेकेन्ड बाई गरेर हामी पोजिसन बनाउन सक्छौँ भने सेलिङको लागि पनि सिमिलर युज गर्न सकिन्छ। अब यदि कसैले लिक्विडिटी राम्रोसँग स्टडी गर्नुभएको छ भने योभन्दा पावरफुल चाहिँ लिक्विडिटी हुन्छ। की लेभलमा आउनु, लिक्विडिटी लिनु, क्यान्डलको लिक्विडिटी लिनु, तल्लो साइडको लिक्विडिटी लिनु भनेको तल विकहरू फर्मेसन हुनु, क्लोजिङ तल गर्न नसक्नु बाईको लागि राम्रो बन्यो भन्दा सेलको लागि फेरि तपाईँको माथि लिक्विडिटी लिनु अनि तल माथि क्लोज गर्न नसक्नु चाहिँ हाम्रो सेलको लागि सिनेरियो बन्यो। सो यो दुईवटा पाटो मैले हजुरहरूलाई बताइसके पछाडि अहिले त्यही बेसमा मैले हजुरहरूलाई भने भने सायद भोलि पनि हजुरहरूले गाइड एनालाइसिस गर्न अथवा मार्केटमा रियाक्ट गर्न सजिलो होला। एनालाइसिस भन्दा इम्पोर्टेन्ट भनेको रियाक्सन हो। जस्तो यहाँनिरपट्टि विकली बाइक र बाई सिनेरियो थियो, हामीसँग सिम्पल ट्रेन्ड लाइन यसरी यहाँ ब्रेकआउट पनि गएको थियो। यस्तो सिनेरियोमा रिटेस्ट गरेर जानुपर्ने, तर रिटेस्ट फेलुअर भयो। यसलाई हामीले के भन्छौँ? ट्रेन्ड लाइनकै एक्सटर्नल लिक्विडिटी माथिको लिक्विडिटी लिएको भन्छौँ, भनेको इन्टेन्सनल सेलिङ भनेर देखि बुझ्छौँ हामीले इन्स्टिट्युसनल साइडबाट। This is the intentional selling भनेर बुझ्छौँ। त्यसको मिनिङ भनेको उनीहरूको बिहेभियर अनुसार उनीहरूले यहीँ सेल गरेर यहीँ बाई गर्नको लागि चाहिँ जेनरली गर्दैनन्। उनीहरूलाई लिक्विडिटीको गाह्रो हुन्छ, तपाईँको पाउन गाह्रो हुन्छ, बाई सेलर पाउन गाह्रो हुन्छ कि लेभलहरूमा। सो उनीहरूले यदि बेच्ने डिसिजन गर्छन् भने चाहिँ मार्केटले धेरै ठुलो रिट्रेसमेन्टहरू लिन सक्छ भनेर देखिन्छ। त्यसै गरी अहिलेको कन्डिसनमा चाहिँ यो तलको ट्रेन्ड लाइनको पनि तल साइडको लिक्विडिटी मार्केटले एक लेभलमा लिइसकेको छ। यदि आजको क्यान्डलको क्लोजिङ चाहिँ यदि यो यस्तो खालको क्यान्डल बन्थेन, यो माथि नै क्लोजिङ बस्थ्यो, 2600भन्दा माथि नै क्लोजिङ बस्थ्यो भने अहिलेको लागि मार्केटले यही 2484को लेभल चाहिँ हाम्रो बटम हुन सक्ने भनेर भन्न सक्थ्यो भने अहिलेको तपाईँको यो जोनको माथिको लिक्विडिटी लिएर मार्केट तल क्लोजिङ गरेको कारणले गर्दाखेरिमा चाहिँ हामी अलिकति नेगेटिभ भएको छौँ, यहाँसम्म आउन सक्छ भनेर बुझेको छौँ। सर आउन सक्छ, आउन सक्दैन, मार्केट यहाँ आउँछ, योभन्दा तल जान्छ वा कुन लेभलमा जान्छ भने त्यति ठुलो इम्पोर्टेन्टको विषय होइन। इम्पोर्टेन्ट के हो त? मार्केटले के बिहेभियर देखाएको छ त्यसअनुसार हामीले रियाक्ट गऱ्यौँ कि गरेनौँ भन्ने हो। जस्तो विकलीमा यहाँ बाइङ देखियो, हामीले बाई गरेको गऱ्यौँ, यहाँ सेलिङ देखिसकेपछि हामीले सेल गऱ्यौँ कि गरेनौँ। त्यसै गरी डेलीमा पनि सेम तरिकाले यदि यहाँ बाई गर्छौँ, यहाँ सेल गर्छौँ भने मार्केट जुन डिरेक्सनमा गए पनि कुनै न कुनै स्ट्राटेजी र सिस्टम फलो गर्नुहुन्छ भने त्यसले कहिले पनि धोका दिँदैन हो। कहिलेकाहीँ स्टप लस घाटामा बेच्नुपर्छ, कहिलेकाहीँ थोरै प्रफिटमा एक्जिट गराउँछ, तर 5वटा 6वटा 7वटा ट्रेडहरूमा एउटा दुईवटा ट्रेड चाहिँ एकदमै राम्रो ट्रेड पर्छ अनि त्यसले एकदमै राम्रो गराउँछ। लस गराउँदाखेरिमा चाहिँ हामीलाई धेरै लस हुँदैन, गेन गर्दाखेरिमा तपाईँको चाहिँ धेरै गेन हुने। त्यसरी चाहिँ हामीले कन्सिस्टेन्टली मार्केटमा कमाउन सक्छौँ। इन्स्टिट्युसनल साइकोलोजीको कुराकानी गर्दा नेपालको मार्केट भनेको one way market. One way भनेको के हो त? जसले पनि मार्केटमा कमाउनको लागि बढ्नै पर्छ, घट्दाको बेलामा हामीले कमाउन पाइँदैन। सो सेल गर्न मिल्दैन, सेल ट्रेड लिनुहरू मिल्दैन। त्यो गर्दै गर्दाखेरिमा चाहिँ मार्केटमा तल झरिरहेको बेलामा भोल्युमहरू ड्राई हुनु, लिक्विडिटी नहुनु, इन्स्टिट्युसनल किन्न गाह्रो हुनु, त्यो सिनारियो नै नेपालको मार्केटलाई बढ्नको लागि गाह्रो सिनारियो हो। किनभने हाम्रो जस्तो तपाईँको 500 1000 कि त 2000 किनेर इन्स्टिट्युसनलको एकुमुलेसन पुग्दैन, उनीहरूले इनफ टाइम लगाउँछन् र हामीले टाइम बेस्ड यो त नबन्ने भयो भनेर हामी एक्जिट गर्छौँ। त्योभन्दा बेटर बरु सिग्नलहरू आइसकेपछि बाई गर्दै जाने, एड गर्दै जाने बेटर हुन्छ। अब यहाँ जोन मैले बनाएको छु भने एरोगेन्ट भएर यो जोनमा नबस्नु। यदि कुनै पनि समयमा विकलीमै बाई देखियो, जस्तो डेलीमा हामीले यहाँनिरपट्टि बाईको क्रसओभर देखिने सिनेरियो देखिरहेको छ भने तपाईँको यसको तलपट्टि स्टप लस राखेर हामीले बाई गर्दा हुन्छ। यस्तो बेलामा जब फेरि क्रसओभर दिन्छ भने बरु सेल गर्ने, एक्जिट हुने होइन। नत्र भने चाहिँ तपाईँको विकलीमा पनि बाई थियो, फेरि डेलीमा पनि बाई थियो, फेरि विकलीमा पनि बाई आइदियो भने चाहिँ हामीले फेरि ट्रेड एड गर्ने गरी गर्दा हुन्छ। हामी सामान्य अथवा हामीले सामान्य टेक्निकल एनालाइसिस गर्न जान्ने मान्छेहरूले चाहिँ सिस्टम एउटा बनाएर बसियो भने एनालाइसिस गर्न जान्नेले भन्दा बेसी पैसा कमाउन सकिन्छ। यो भयो मेरो एउटा प्रस्पेक्ट भयो, जसमा मैले अहिले नेप्सेको बताइहालेँ। हामीसँग 2807को लेभल एउटा की लेभल छ। यो मार्केटले कस्तो बिहेभियर देखाउँछ, अहिले देखिएको लेभल भनेको चाहिँ तत्काल प्रस्पेक्ट चाहिँ तपाईँको यो पुरानो लो चाहिँ ब्रेक भएर मार्केट झन्डै झन्डै 2400को आसपासबाट मार्केट फर्किन सक्छ भनेर देखिएको छ अहिलेको सिनेरियो देखिँदा। मैले कि सब इन्डेक्सको पनि अलिकति पर्सपेक्टिभ राख्न चाहेँ। एनालिसिस अब तर पनि मैले भन्छु एनालिसिस मेरो आफ्नो प्रेफरेन्समा चाहिँ analysis is not so important. Important is system and डिसिप्लिन, एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जहिले पनि। बाई स्ट्राटेजीले बाई दिइसकेपछि धेरै कुरा नसोचिकन बाई गर्न सक्नु र सेल स्ट्राटेजीले सेल दिइसकेपछि धेरै टेन्सन नलिकन सेल गर्न सक्नुले नै मार्केटमा कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा डिरेक्ट गर्छ। ब्याङ्किङको कुराकानी गर्दाखेरिमा ब्याङ्किङको सब इन्डेक्सको पनि यो सिनारीमा चपी मार्केट सिनारी देखिरहेको छ। यहाँ सबै तपाईँको चाहिँ मैले लेभलहरू मेन्टेन गरेर राखेको चार्ट, यो चक बसहरू गरेको चार्टहरू चाहिँ यहाँनिर छैन, अहिले मैले बनाएको इमर्जेन्सी चार्ट छ यो। यो केसमा चाहिँ मैले यो लेभल 1291 भन्दा पनि तलपट्टि गएर हामीसँग भएको यहाँनिर बनेको भोल्युम इम्ब्यालेन्सबाट मार्केट फर्किने सिनेरियो देखिरहेको छौँ। तपाईँहरूले एफबिजी हेर्नुहुन्छ भने यो छ हामीसँग यो त, तर स्टिल हामीसँग यो की लेभल भनेको 1262को लेभलभन्दा स्लाइड तलपट्टिको यो की लेभलबाट चाहिँ मार्केट फर्किने सम्भावना देखिन्छ। तर अब यो ब्याङ्किङ सब इन्डेक्समा गर्ने के त? अहिले करेन्टली धेरैजनाको के होला, स्टक होल्डिङ होला वा कुनै पनि सब इन्डेक्स स्क्रिप्टमा होल्डिङ होला भने अहिलेको करेन्ट सिग्नल अनुसार एक्ट गर्न सकिन्छ। जस्तो उदाहरणको लागि चाहिँ यो क्यान्डलको त फर्मेसन त राम्रो भएन, माथिल्लो साइडको लिक्विडिटी लिने, मुभिङ एभरेजभन्दा तलै बस्नु र तपाईँको क्लोजिङ तपाईँको यहाँ तल आएर दिनु, हिजोको तपाईँको चाहिँ ओपनिङभन्दा पनि तल आएर क्लोजिङ दिनु, क्यान्डल त राम्रो फर्मेसन बनेन, यसले चाहिँ अझ तल जान्छ भन्ने डिरेक्सन गर्ने भयो। तर यदि सिग्नलहरू चाहिँ आएको छ भने चाहिँ होल्ड गर्ने, नत्र भने चाहिँ केही रिस्क म्यानेज गरेर फेरि फर्दर डिपमा गएर बाई गर्न सकिन्छ विथ फेरि सिस्टम। अन्दाजको भरमा चाहिँ होइन, एनालाइसिसमा यो त्यो भनेर मात्रै होइन, त्यो गर्न सकिन्छ। ब्याङ्किङमा पनि मैले अलिकति तल पुस भएर मात्रै जाने देखाएको छु। ओभरअल सिनेरियो नराम्रो छैन, किन ब्याङ्किङ सब इन्डेक्स एकदमै राम्रो की जोनबाट फर्केको छ र यो फर्केको बेलामा यतातिर आएर फेरि तपाईँको 1859 यो लेभलसम्म ब्याङ्किङ सब इन्डेक्समा पुग्ने सिनेरियो देखिन्छ भने कि त इन्भेस्टमेन्टको लागि अलिक तल आइसक्यो एकुमुलेसन वा अलिकति रिस्क म्यानेज गर्नु पऱ्यो गरेर अलिकति तल आएर बाई गर्न सकिन्छ। तर त्यो डाइरेक्टली हजुरहरूले भनेको आधारमा नगर्नु, आफ्नो एउटा सिस्टम प्रयोग गर्नुहोस्। Even MACD, even simple super ट्रेन्डहरू use गर्दा हुन्छ, केही फरक पर्दैन। तर using the system is more powerful than analysis भनेर हजुरहरूलाई चाहिँ एउटा रिमाइन्डर मैले जहिले पनि भन्ने त्यही नै हो। र पनि ब्याङ्कको केसमा चाहिँ त्यति धेरै पोजिटिभ सिनेरियो चाहिँ मेरो साइडबाट मैले देखिरहेको छैन। सो यो केसमा चाहिँ यो ट्रेन्ड लाइनको लेभल जसलाई मार्केटले ब्रिज गरेर माथि गएको थियो, यो होल्ड भयो भने हामीले यहीँबाट माथि जाने देख्छौँ, नत्र भने चाहिँ यहाँ तलको लेभल 4000 तपाईँको चाहिँ 4400देखि लिएर 4700 यो बिचको भोल्युम ग्याप हामीसँग भएको अभाइलेबल भएको भोल्युम इम्ब्यालेन्समा चाहिँ मार्केट आउन सक्ने चान्सेस देखिन्छ। सँगसँगै 200 मुभिङ एभरेजको वरपर पनि मार्केट आउन सक्छ। यो बेलामा आएर यदि कुनै स्ट्राटेजीले बाइदिन्छ भने चाहिँ त्यसपछि हामी पोजिसनहरू लिँदै एड गर्दै जान सक्छौँ। फाइनेन्सको कुराकानी गरौँ। फाइनेन्सको कुराकानी गर्दा चाहिँ अहिले तत्कालको लागि चाहिँ अलिकति थोरै तल यो 2100 देखि लिएर 2150देखि लिएर 2200को लेभलतिरबाट मार्केटले एउटा रिट्रेसमेन्ट दिन सक्ने सिनेरियो चाहिँ देखिएको छ। तर यो भन्दै गर्दाखेरिमा यहाँनिर मार्केटले कुनै पनि स्ट्राटेजी, कुनै पनि सिस्टमले हाम्रो चाहिँ बाई दिँदैन, लिक्विडिटी लिँदैन वा सिनेरियो ब्रेक गर्छ भने चाहिँ हाम्रो रुम छ, अझै पनि तलसम्म पनि रुम छ, यहाँ तलसम्म पनि रुम छ। ओभरअल डिरेक्सन बुलिस छैन, बेरिस छ। यसको मिनिङ भनेको यसले मल्टिपल साइकल गर्दै बेरिस तपाईँको चाहिँ र्याली बटम लगाउनु, यही नै बटम हो भनेर भन्न सक्ने स्थिति छैन, बटम लगाउन बाँकी छ। तर एउटा रिट्रेसमेन्ट र्याली चाहिँ जान सक्छ। यसको आधारमा हजुरहरूले ट्रेड म्यानेज गर्न सक्नुहुन्छ। तर स्टिल अब यहाँबाट जान्छ भनेर विपिन सरले भन्नुभयो वा विष्णु सरले भन्नुभयो म होल्ड गर्छु भन्ने भन्दा पनि कुनै एउटा की स्ट्राटेजी पक्रिँदा बेटर हुन्छ। जस्तो यहाँ बाई दिएको थियो, यहाँ गएर सेल दिइदिइहाल्यो तुरन्त। सो एक यस्तो केसमा के गर्ने, बाई गरिरहेको छ सेल गरिदिने, एक्जिक्युट गर्ने। एक्जिक्युसन चाहिँ अरू कुरा नोइज केही पनि नसोचेर, नसुनेर, कसैका कुरा नसुनेर यसरी की टेक्निकल सिग्नलहरूको आधारमा गर्नुहुन्छ। यसलाई ब्याक टेस्ट गरेर हेर्नुभयो भने तपाईँले एकुरेसी पनि पाउनुहुन्छ, गर्नुभयो भने विन गर्न सकिन्छ। त्यस पछाडि अब नन लाइफको हेरौँ। नन लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो भाषामा, स्मार्ट मनी कन्सेप्टको भाषामा हामीले कुराकानी गर्दाखेरिमा चाहिँ यो एउटा अर्डर ब्लकमा आइपुगेको छ। अर्डर ब्लकबाट रियाक्सन पनि आएको छ र पछिल्लो समय तपाईँको यो विक जुन विक छ, यो विकमा रिजेक्सन र तपाईँको यो इएमएको लाइनभन्दा माथि क्लोजिङ हुनुले यसले लिक्विडिटी लिएको, यो डाइनामिक सपोर्टको लिक्विडिटी लिएको पनि बुझिन्छ। सो अहिलेको लागि ट्रेड सेटअपै बन्छ यस्तो केसमा। यस्तो केसमा ट्रेड सेटअप भनेको एटलिस्ट ब्रेक गरेको ठाउँदेखि लिएर यहाँसम्म चाहिँ हामीले टार्गेट राखेर ट्रेड गर्ने गरी ट्रेड सेटअपमै बन्छ। स्टप लस चाहिँ गर्नुपर्छ। यदि यो इन्भ्यालिडेसन हुन्छ भने मार्केटको अरू लेभलमा पुग्न सक्छ, यहीँ तेरी तलसम्म पुग्न सक्छ भनेर चाहिँ मेरो एनालाइसिसभित्र पर्दैन। तर रियाक्सन के भएको छ त? जस्तो यहाँनिरपट्टि this is the positive reaction, not negative reaction. So यो जबसम्म की लेभल हाम्रो 10,333को लेभलसम्म क्लोजिङ क्यान्डलले ब्रेक गर्दैन तबसम्म हामी यहाँबाट यहाँ माथिसम्म चाहिँ एटलिस्ट पुग्छ भनेर भन्छौँ। यदि माथि पुगिसकेपछि कुनै सेल स्ट्राटेजीले सेल दिए यहाँ सेल गरिदिन्छौँ, दिएन भने जबसम्म सेल गरिदिँदैन तबसम्म हामी होल्डै गरेर बस्छौँ।
विपिनजी, एक मिनट म तपाईँलाई होल्ड गरेँ है, प्लिज म एउटा क्वेसन गरिहालौँ क्विक।
त्यस्तो खालको सिनेरियो हुन्छ।
हजुर, भन्नु न सर।
जस्तो अरू चिजमा चाहिँ तपाईँले कन्फर्मेसन आरएसआईबाट सिग्नल दिन्छ भन्ने कुरामा जानुभयो। यसमा चाहिँ जस्ट यो तपाईँले यो भनेको की लेभल भएको कारणले गर्दाखेरि हो, यसमा चाहिँ हामीले रिस्क लिन सक्छौँ भनेको?
हो, की लेभल छ। अब त्यो पाटो समात्नै पर्यो, जस्तो कन्फर्मेसन त समात्नै पर्यो। यो त ट्रेड सेटअप, मैले अरू ठाउँमा ट्रेड सेटअप बनाएको छैन, यहाँनिर मैले ट्रेड सेटअप बनाएको छु। यसको मिनिङ यहाँ डाइरेक्ट सिधै बाई गर्न सकिन्छ होइन। यहाँनिरपट्टि चाहिँ हामीसँग आरएसआईको डेली लेभलमा कमसेकम चाहिँ हामी आवरलीदेखि युज गर्न सक्छौँ भनेर भनेको छु। यदि मैले नन लाइफको कुनै स्टकमा चाहिँ ट्रेड लिन्छ भने चाहिँ जस्तो आवरलीमा बाई क्रसओभर आएपछि एउटा ट्रेड, त्यसपछि डेलीमा बाई क्रसओभर आएपछि त्यसपछि अर्को एडिसन, त्यसपछि विकलीको पनि आउँछ भने चाहिँ अलि लङ टार्गेटको लागि एडिसन गर्न सकिन्छ। यो लेभलमा चाहिँ आएको छ, डाइरेक्ट बाईको लागि चाहिँ होइन, तर यो लेभलमा आएको यदि नन लाइफ सेक्टरभित्रको कुनै स्टकले चाहिँ सिनेरियो बनाउँछ भने चाहिँ यो लेभलमा हामीले किन्न सकिन्छ। It's a convincing level भनेर भन्छौँ कि हामीले हाम्रो भाषामा भन्दाखेरि।
ठिक छ, कन्टिन्यू विपिनजी, बुझेँ मैले। Thank you.
Okay, non लाइफको भयो। त्यस पछाडि माइक्रो फाइनेन्सको अलिकति मैले सब इन्डेक्सको सकाइसकेपछि सब इन्डेक्सलाई प्रयोग पनि कसरी गर्ने भनेर अब मैले बताउँछु। अहिले मार्केटले रियाक्सन दिइराखेको लेभल भनेको नराम्रो लेभल होइन, थिएन। माइक्रो फाइनेन्सको नराम्रो सिनेरियो चाहिँ कुन बेलामा बन्यो त भन्दाखेरिमा चाहिँ माइक्रो फाइनेन्सले जब यो माथिको लिक्विडिटी स्विप गर्यो, पुरानो हाईको लिक्विडिटी स्विप गर्यो वा डबल टप टाइपको प्याटर्न बनायो, यहाँनिरपट्टि स्लाइट लिक्विडिटी स्विप छ, धेरै छैन, तर यो टाइपको प्याटर्न बनाएर अनि त्यसपछि जब यो ट्रेन्ड लाइन ब्रेक गरिसकेको ठाउँबाट फेरि यसरी जानुपर्ने हो प्राइस एक्सन अनुसार। यो नगएर वा इभन यहाँबाट नगएर मार्केटले यो लेभल ब्रिच गरेको मिनिङ भनेको this is the selling intent भन्छौँ। यस्तो बेलामा चाहिँ के गरिदिन्छ मार्केटले भने रेन्ज ब्रेक गरेर लिक्विडिटी लिएर जान सक्ने चान्स हुन्छ। सो मैले प्रस्पेक्ट देखेको लेभल भनेको यो लेभल देखिन्छ प्रस्पेक्ट भनेको अहिलेको लागि। यदि यो लेभल पनि ब्रेक भएछ, डाइनामिक तपाईँको हाम्रो 200को इएमए पनि ब्रेक गरेछ भने चाहिँ until and unless further strong confirmation market कुनै लेभलबाट दिँदैन, जस्तो अर्को नेक्स्ट अर्डर ब्लक यहाँनिरपट्टि छ, यस्तो दिँदैन तबसम्म हामी केही पनि एक्सन लिँदैनौँ भने नेक्स्ट वाचको लागि हेर्न मिल्ने एक्सन यहाँनिरपट्टि छ। स्टिल मैले भनेकै कुराकानी यदि स्क्रिप्टमा छैन त्यस्तो सिनेरियो, इन्डेक्समा त छ तर स्क्रिप्टमा छैन भने चाहिँ स्क्रिप्ट अनुसार ट्रेड लिन चाहिँ सकिन्छ। अब होटेल्सको एकचोटि कुराकानी गरौँ। होटेलको कुराकानी चाहिँ अहिले पछिल्लो समय सिनेरियो बिग्रेको छ। सिनेरियो बिग्रेको छको मिनिङ भनेको चाहिँ स्टिल केही लेभल तलपट्टि यहाँसम्म चाहिँ हामी एउटा अझै 10-12%को फल चाहिँ हामीले देख्न सक्छौँ कि भन्ने देखिएको छ। अब हाम्रो प्रस्पेक्टबाट कुराकानी गर्दाखेरिमा चाहिँ यो अहिलेको लागि मार्केटको ब्रेक अफ स्ट्रक्चर गरेर गएको लेभल हो। यो 4639को लेभल भनेको चाहिँ यसको लो हो। जबसम्म 4639 ब्रेक हुँदैन तबसम्म यो बेरिसमै गइसक्यो भनेर चाहिँ भन्न सकिँदैन, बुलिसमै छौँ भनेर भन्छौँ भने यस्तो बेलामा चाहिँ हामीले बाइकै लागि हेर्छौँ। सो लेभलहरूमा बाइकै लागि हेर्छौँ। बाइकको लागि हेरेर टार्गेट राख्दाखेरिमा मिनिमम पुरानो हाईसम्म राख्छौँ हामीले टार्गेट राख्दाखेरिमा चाहिँ। अब सिग्नल बिचमा नै सेलिङ सिग्नल आयो भने म्यानेज गर्न सक्यो, नत्र भने चाहिँ यसरी हाईसम्म राख्छौँ भने अहिलेको लागि करेन्ट सिनेरियो यो अघि बनाएको चाहिँ चार्ट थियो, यो लेभलमा मार्केट गएर आइसकेको छ। सो 50 EMA test गरेर फर्किसकेको आधारमा चाहिँ मार्केट एकचोटि 55600भन्दा बिलो आइसकेपछि यो डाइनामिक सपोर्ट र यसको कन्फ्लुएन्समा सिग्नल दिन्छ भने चाहिँ हामीले बाई गर्न सकिन्छ भनेर देखिएको छ। होटेल्सको कुराकानी गर्दा म्यानुफ्याक्चरिङको लेभलमा पनि हामी यो पुरानो इन्टरनल हाई छ हामीसँग, यो चाहिँ हाम्रो की हाई हो। यहाँ इन्टरनल हाईहरू मार्केटले बनाएको छ, इन्टरनल हाईको लिक्विडिटी मात्रै स्विप गर्यो, त्यो कारणले गर्दा रिट्रेसमेन्ट देखिएको छ। अहिले 6955 यसले होल्ड गर्नुपर्छ। यसले होल्ड गर्न सकेन भने चाहिँ हामी सिधै म्यानुफ्याक्चरिङ सेक्टरमा यो लेभलहरूसम्म हामीले देख्न सक्छौँ, भनेको 6000भन्दा मुनिको लेभलहरूसम्म चाहिँ देख्न सक्छौँ। यो चाहिँ कम्प्लिट अर्डर ब्लक भयो, अर्डर ब्लकबाटै नफर्किन सक्छ, फ्लोसम्म हामीले जान्छौँ भने 6000सम्मको लेभल देख्न सक्छौँ। सो यसले यो होल्ड गर्दासम्म चाहिँ पोजिटिभ नै छ सिनेरियो, त्यति नेगेटिभ बनाएको छैन। यदि यो ब्रेक होल्ड गर्न सकेन भने चाहिँ वा यसको मुनि क्लोजिङ गरिदियो भने चाहिँ मार्केटमा अलिकति रिस्क म्यानेज गर्ने साइडमा चाहिँ हामीले हेर्नुपर्छ भन्ने देखिएको छ। यो बिचको हामीसँग यहाँनिरपट्टि एउटा अनमिटिगेटेड अर्डर ब्लक पनि छ, तर योभन्दा तल आयो भने चाहिँ हामीले स्ट्रङ कन्फर्मेसन पछाडि मात्रै बाई गर्दा बेटर देखिन्छ, नत्र अहिलेको लागि स्क्रिप्ट हेरेर एउटा कुनै कन्फर्मेसन टुल लगाएर यो जोनहरूमा यसो ट्रेड चाहिँ लिन सकिन्छ। यसले यो एक्सटर्नल हाई ब्रेक गरेर यसको लिक्विडिटी लिएर झरेको भए चाहिँ हामी बेरिस साइडतिर जान्थ्यौँ, तर यो नभएको कारणले गर्दा यो इन्टरनल नै अहिलेसम्म हाई नै बनाएको कारणले गर्दाखेरिमा स्टिल यो हाम्रो की हाईसम्म चाहिँ पुग्छ भन्ने चाहिँ पर्सपेक्टिभ छ। त्यसै गरी छुटेको अरू कुनै छ? हाइड्रो पावरको छुट्या छ होला। हाइड्रो पावरको पनि एकचोटि यो लेभल चाहिँ टेस्ट गर्न आउने सिनेरियो अहिलेको लागि देखिन्छ भनेको 3057को लेभल, योभन्दा तल अहिले तत्काल जाने सिनेरियो चाहिँ देखिँदैन। यसको पनि प्रब्लम के हो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको र्यालीमा विकलीमा कुनै पनि किसिमको लिक्विडिटी हन्ट नगरी गएको कारणले गर्दा यसले लङ टर्म कन्सोलिडेसन गरेको छ। र अहिलेको लागि यो लेभल हामीसँग अहिले अभाइलेबल भएको लेभलभन्दा तलपट्टिको यो यदि 3060-70को लेभलमा चाहिँ हामीले हेर्छौँ मेजर बाईको लागि भनेर भन्दै गर्दाखेरिमा यही लेभल जुन आज बनाएको क्यान्डल छ, यसभन्दा हिजोको क्यान्डल ब्रेकै हुँदैन, यसको क्लोजिङ नै गर्दैन तल। 3269भन्दा तल जाँदै जाँदैन भने चाहिँ बल्ल हामी यहीँबाट नै जान्छौँ भनेर भन्छौँ। तर आजको क्यान्डल जुन बनेको छ, यो क्यान्डलले चाहिँ पोजिटिभ सिग्नल चाहिँ गरिरहेको छैन। सो फर्दर डाउन साइडको चाहिँ एउटा पर्सपेक्टिभ देखाइरहेको छ। त्यो भन्दै गर्दाखेरिमा चाहिँ हामीसँग यो डेली टाइम फ्रेममा चाहिँ यो क्रसओभर दिएर यसले टेस्ट गरेको छ। यो भ्यालिड हुनुपर्छ, सँगसँगै दुइटै केस भ्यालिड हुनुपर्छ। यो लेभल पनि ब्रेक हुनु हुँदैन, यो पनि भ्यालिड भएर यसले अपसाइड ऱ्याली यहीँबाट जान्छ भने चाहिँ हामीले यस्तै टाइपको सिनारी देख्न सक्छौँ। यो ब्रेक गर्यो अनि यहाँनिर रिटेस्ट गरेको सिनारी, यो चाहिँ जुन सिग्नल देख्छौँ, यो यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्नु 3280को लेभललाई, अनि सिग्नल पनि क्रसओभर तल लाइन दियो भने चाहिँ हामी यो लेभलमा वाच गरेर बस्छौँ। अदर्स भन्नुभएको छ, अदर्स छुट्यो, लाइफ छुट्यो भन्नुभएको छ। लाइफ हेरौँ, त्यसपछि अदर्स हेरौँ। लाइफ इन्सुरेन्सको पनि सिमिलर छ सिनारियो, पुरानो लेभलभन्दा पनि तल एकचोटि आएर अनि जान सक्ने सिनारियो देखिरहेछ। नन लाइफ अहिले तत्कालको समयमा बरु नन लाइफ हाम्रो की जोनमा छ, ट्रेड गर्न मिल्ने जोनमा छ भने लाइफ अझै तपाईँको एक लेभल तल आएर अनि बल्ल जान सक्ने भनेर सिनारियो देखिरहेछ। यसको लागि यहीँबाट जान्छ भने पनि सिमिलरली होटेलको अघिको जस्तै हाइड्रो पावरको जस्तै सिनारियो बनाएको छ। यो लेभल ब्रेक हुनु हुँदैन, प्लस यहाँ सिग्नल क्रसओभर तलतिर सिग्नल क्रसओभर हुनु हुँदैन। यदि क्रसओभर हुन्छ भने चाहिँ हामी तपाईँको फर्दर डिपको लागि बाईको लागि हेर्छौँ भने, होइन भने यही लेभलमा केही बाईको लागि हेर्न सक्छौँ, सिमिलर स्ट्राटेजी बनाएर हेर्न सक्छौँ। अर्को एउटा चाहिँ अदर्स छ। अदर्सको सब इन्डेक्स भन्दा पनि केही फ्यु स्क्रिप्टहरूले चाहिँ इन्डेक्सलाई अलिकति ड्राइभ गरिरहेको सिनारी देखिन्छ। 2243 क्लोजिङ क्यान्डलले ब्रेक नगर्दासम्म विकली चार्टमा चाहिँ हामी पोजिटिभ नै छौँ। यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामी सिधै यो लेभल भनेको 2000को लेभलतिर चाहिँ हामी आउन सक्ने सिनारी देखिएको छ। यसको लागि तपाईँको सम बिग कम्पनीहरू एनआरआइसीमा त्यति पोजिटिभ सिनारी भएको छैन। एचआरएल बरु समहाउ डिप केही तल गएर जान सक्छ कि भन्ने देखिएको छ, तर जुन मेजर ड्राइभ गरेको स्क्रिप्टहरू चाहिँ त्यति राम्रो नभएको कारणले गर्दाखेरिमा यो लेभलमा विचार गरेर अलिकति चाहिँ एउटा सिग्नल आइसकेपछि मात्रै ट्रेड गर्न सकिन्छ। योमा इन्भेस्टमेन्टको सेक्टर छ। अर्को इन्भेस्टमेन्टको सेक्टरमा चाहिँ हामीसँग ह्युज भोल्युम इम्ब्यालेन्समा चाहिँ यसमा चाहिँ धेरै चान्सेस चाहिँ हामीले यो 100भन्दा तलपट्टि त्यो 93तिरको यो लेभलमा चाहिँ आएर मात्रै जाने सिनेरियो हामीले देखिन्छ। यस्ता भोल्युम इम्ब्यालेन्सेसहरू चाहिँ मार्केटले लेटर टाइमहरूमा फिल गर्ने गर्दछ। यसलाई कसरी बुझ्यौँ भन्दाखेरिमा चाहिँ इन्स्टिट्युसनल जुन अर्डरहरू हुन्छ, इन्स्टिट्युसनल प्लान हुन्छ, स्ट्राटेजिकल प्लानहरू हुन्छ, उनीहरूले तपाईँको मार्केटलाई पुस गरेर अनि यताको लेभलबाट ड्राइभ गर्ने, बाई गर्ने सिनेरीहरू क्रिएट हुन्छ भन्ने प्रस्पेक्ट हुन्छ हाम्रो स्मार्ट मनी कन्सेप्टमा। जहाँनिर समग्रमा भन्नुपर्दाखेरिमा केही डिपर, थोरै पोइन्टको डिपर चाहिँ मार्केट जाने चाहिँ सिनेरियो देखिन्छ मेरो आफ्नो पर्सपेक्टमा। म यहीँबाट बुलिस हुने तत्काल सिनेरियो छैन। यो लेभल होल्ड भएछ, 2563 होल्ड भएछ र माथि जुन यो म्यानिपुलेसन भएको लेभल थियो 2600भन्दा बिलो आएर अनि माथि गएको थियो, यो लेभललाई फेरि ब्रेक गरेर गयो भने चाहिँ यहीँबाट पोजिटिभ हुने सिनेरियो बन्छ, नत्र भने चाहिँ एकचोटि मार्केटले तपाईँको 2400को लेभलतिर आएर मात्रै मार्केट जाने सिनेरियो अहिले ओभरअलमा देखिन्छ। अब यो सब इन्डेक्सको ओभरअल सिनेरियो चाहिँ र नेप्सेको सिनेरियो चाहिँ यही नै भयो। अब बाँकी क्वेसनहरू गर्दाखेरिमा विशेष गरी टुलहरू कसरी युज गर्ने, ट्रेडिङको लागि कसरी प्रयोग गर्ने, यो कहाँ पुग्छ, त्यो कहाँ पुग्छ, यो के गर्ने, त्यो के गर्ने भन्दा पनि आफूले आफ्नो ट्रेडिङ जर्नीलाई चाहिँ कसरी बेटर बनाउने इन्भेस्टिङ जर्नीलाई भन्ने पर्सपेक्टिभमा सोध्नु भने त्यता गाइड गर्न पाएँ भने मलाई आफूलाई मजा लाग्छ।
ल, thank you विपिनजी, धेरै राम्रो तरिकाले तपाईँहरूले बुझाइदिनु भयो। अब चार्ट्सहरू सरसर्ती हेर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू हल्का ओभरभ्यू पनि दिनुभयो। अब डिटेल्समा सिक्नको लागि त फेरि तपाईँको क्लास नै जोइन गर्नु पर्ला, होइन? मैले पनि त्यो मौका पाउँछु जस्तो सोचिराखेको छु। अब फुर्सदमा तपाईँलाई रिक्वेस्ट गरेर मलाई पनि पढाइदिनुहोस् भन्नु पर्ला। किन भन्दाखेरि डिफ्रेन्ट टाइपको ओभियसली हामी मार्केटमा भइसकेपछि एज एन एमेच्योर धेरै एनालाइसिसमा जाने होइन, simple, whatever you follow, simple strategy follow गर्नुहोस्। तपाईँलाई आफूलाई कन्फिडेन्ट भएको स्ट्राटेजी फलो गर्नु र सिस्टम क्रिएट गर्नुहोस्। मैले पनि बारम्बार भन्ने त्यही नै हो, you have to follow the trading system, होइन? मार्केटले किन भनेको छ भने मात्रै किन्ने हो है। मार्केटले बेच भनेको बेलामा अब नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी टाइट गर्ला कि लुज गर्ला, सरकारले बजेट कस्तो ल्याउला, सरकार ढल्ला कि बच्ला, डजन्ट म्याटर।
Because market is always smart, उसले सबै कुरा बुझिरहेछ। त्यही भएर हामीले टेक्निकल्ली मार्केटलाई एनालाइसिस गर्दाखेरि हामीले टेक्निकल सिस्टम्सहरू फलो गऱ्यौँ भने, if market says buy then buy, if market says sell then sell, यति मात्रै स्ट्राटेजी पनि गऱ्यौँ भने ट्रेडिङ गर्ने मान्छेलाई अब कसैले भन्ला होइन म त मको हो कम्पनीको ग्लोरीमा र फेरि मार्केट टाइमिङको लागि टेक्निकल हेर्नु जरुरी नै छैन, छोड्नुहोस्, फन्डामेन्टल एनालाइसिस गर्नुहोस्। तपाईँलाई लाग्छ त्यो कम्पनीमा विश्वास छ, तपाईँ चाहिँ लामो समयसम्म त्यो कम्पनी होल्ड गरेर बस्ने हो, डेफिनेटली बस्नुहोस् होइन। अब यतिमा मैले आफ्नो प्रोस्पेक्ट दिँदै विपिनजी तपाईँले के गर्नुहुन्छ त? तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर हेर्नुहुन्छ, खबर हेर्नुहुन्छ, जेनजीले आन्दोलन गरे कि गरेन भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
मैले चाहिँ हेर्दिनँ। मैले आफ्नो ट्रेडिङ प्याटर्न मेरो प्योर टेक्निकल र मेरो आफ्नो पर्सनल सिस्टम बेस हुन्छ, जसले मलाई अहिलेसम्म तपाईँको चाहिँ होला कहिलेकाहीँ ठुल्ठुलो तपाईँको चाहिँ एकदमै एक्सपोनेन्सियलमा जाने ट्रेडहरू स्क्रिप्टहरू मिस होला, त्यो अलग्गै कुराकानी, स्टक सेलेक्सनमा अलिकति प्रब्लम हुन्छ। तर जति पनि स्टकहरू ट्रेड गरिया हुन्छ त्यो चाहिँ मैले हेर्ने भनेको प्योरली टेक्निकल एनालाइसिस फलो गर्ने हो। त्यसमा पनि मैले मेजोरिटी हेर्ने भनेको मार्केटको स्ट्रक्चर, मार्केटको डिरेक्सन र लिक्विडिटी, कुन साइडको लिक्विडिटी मार्केटले लिइरहेको छ र त्यसमा इन्स्टिट्युसनल साइकोलोजी के छ भन्ने पार्ट टेक्निकल्ली नै हेर्ने हो। र इभन मेरो पर्सपेक्टमा भन्नुपर्दा त मलाई कम्पनीको नाम पनि थाहा नभए नि हुन्छ, फन्डामेन्टल्स पनि केही थाहा नभए हुन्छ, बस मलाई यति चाहियो कि there is a demand अनि इन्स्टिट्युसनलहरू छन् र there is a volume confirmation र जुन मेरो आफ्नो टेक्निकल सेटअपहरू छ त्यसमा मलाई यदि कुनै ट्रेडमा कन्फिडेन्स लाग्छ भने मैले ट्रेड लिन्छु, नत्र भने ट्रेड लिँदिनँ। ट्रेड लिने अनि एक्जिट गर्ने बेलामा नै एक्जिट गर्ने पनि सेम सिनारीबाट हो मेरो केसमा कुराकानी गर्दाखेरिमा। र यसरी गर्दाखेरिमा सजिलो पनि भइरहेको छ मलाई चाहिँ। मैले धेरै कुराकानी नजाने पनि नबुझे पनि वा त्यो टेन्सन नपरे पनि नभए पनि मार्केटले एउटा डिरेक्सन देखाइ नै हाल्छ। त्यो डिरेक्सनको आधारमा एक्ट गर्दै रियाक्ट गर्दै जाँदै गर्दाखेरिमा सजिलो पनि भएको छ मेरो केसमा चाहिँ। मेरो आफ्नो प्याटर्न भनेको चाहिँ यस्तै खालको हुन्छ। धेरै कम्प्लिकेटेड चाहिँ म बनाउँदिनँ, सिम्पल नै बनाउँछु, तर एक्जिक्युटेबल बनाउँछु र एक्जिक्युट गर्ने कोसिस गर्छु सकेसम्म।
Good, fair enough. र उहाँसँगको संवादमा साथीहरूले पनि बुझिसक्नुभयो होला होइन, के के हो त हामीले बेसिकली हेर्ने भन्ने कुराहरू। अनि विपिनजी तपाईँलाई चाहिँ के अरे अब बजार यहाँसम्म खस्छ भनेर भन्नुभयो, ठुला लगानीकर्ताको इन्फ्लुएन्समा परेर उनीहरूले भनेर बजार त्यहाँसम्म खस्छ भनेर भनेको भन्ने आरोप कतिको आउँछ?
होइन, आरोप नै नआउने त होइन, आरोप चाहिँ आउँछ, तर बजार मार्केट हो, मार्केट घट्छ भन्नु भनेकै नेपालको केसमा चाहिँ it's not positive scenario. यो चाहिँ सबैजनाले होल्डै गरेर बसिराख्ने, ट्रेडिङ प्याटर्नमा तपाईँको स्टप लस गर्ने, सिस्टममा ट्रेड गर्ने, स्ट्राटेजी फलो गर्ने, रिस्क म्यानेजमेन्ट गर्ने, यी कुराहरू नेपाली मार्केटमा त्यति धेरै इन्ट्रोड्युस भइसकेको छैन। त्यो फलो गर्नुहुन्न अनि बढ्दै हुन्थ्यो भन्ने केसमा चाहिँ बढ्छ भन्ने हुन्थ्यो भन्ने केसमा चाहिँ घट्छ भन्नु भनेको त्यो डिफ्रेन्ट कारणले भन्नुभयो होला भन्ने चिज चाहिँ हुन्छ। तर मेरो आफ्नो पर्सनल कुराकानी भनेको चाहिँ म टेक्निकल एनालाइसिस फलो गर्ने यङ जति पनि हुनुहुन्छ, जसले सिस्टम ट्रेडिङ आफ्ना सामान्य कुराहरू जुन छ मेन चिजहरू त्यही चिजमा मात्रै फोकस गर्नुहुन्छ, म पनि एज अ सेम नै हो। अब ठुला लगानीकर्ताहरूले के गरिरहेछन् कसो गरिरहेछन् भन्ने कुराकानी पनि मैले हेर्ने यही नै हो। किनभने मलाई आफूलाई पर्सनली के बिलिभ लाग्दैन त भन्दाखेरिमा कुनै पनि ठुलो लगानीकर्ताले कसैलाई भन्छ, सेयर गर्छ वा भने पनि रियल इन्फर्मेसन भन्छ वा ट्याक्कै यही हो इन्फर्मेसन भन्छ भन्ने चाहिँ मलाई लाग्दैन। ठुला भनेको कसलाई मान्ने हो, डोमिनेसनको that's money जसले मार्केटलाई मुभ गर्छ भनेर हामीले भनिरहेको हुन्छौँ भने उहाँहरू पनि रङ हुन सक्नुहुन्छ, उहाँहरूको रङ हुनुहुन्छ, म पछि पछि जाने, उहाँ राइट हुनुहुन्छ, म पछि पछि जाने, त्योभन्दा पनि मार्केटले डिरेक्सन कस्तो खालको देखाएको छ, मार्केटमा सिनेरियो के बनेको छ, इन्स्टिट्युसनल बिहेभियर के देखिरहेछ, त्यो बिहेभियरको आधारमा चार्टकै आधारमा नै ट्रेड गर्ने हो। मैले आरोप चाहिँ आउँछ तर त्यति धेरै फरक पर्दैन, किनभने सबैको आफ्नो स्टोरी हुँदैन, कसैले बिचरा रङ मिस्टेकहरू गरेर पेनमा हुन सक्नुहुन्छ। रिटेल साइडको त सबै कुराकानी मार्केटमा नै लगाएर बसेको सिनेरियो हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यो हुनु अलिकति गाली गर्नु, गाली अब गर्नु स्वाभाविक कुराकानी हो। तर जुन बेलासम्म आफूले एउटा सिम्पल भयो भने सिस्टम क्रिएट गरिँदैन, मार्केटले यसै गरी पछार्ने नै हो। म त्यो र जबसम्म आफूले सिस्टम र स्ट्राटेजी एउटा बनाइँदैन, सिम्पल बेसिक एनालिसिस बनायो भने धेरै सम्झिन्छ। त्यति कुराकानी गरेर एउटा कम्प्लिट। म यो भयो भने गर्छु, यो भयो भने बाई गर्छु, यो भयो भने सेल गर्छु, यो भयो भने म 50% किन्छु, यो भयो भने म किन्छु भने एउटा रुल एउटा फलो गरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ त्यति धेरै कम्प्लिकेटेड हुँदैन। नेपाली मार्केट कम्प्लिकेटेड मार्केट पनि होइन। धेरै गेनको लागि, एक्सेप्सनल गेनको लागि, अब क्यापिटललाई 10 टाइम्स 20 टाइम बनाउनको लागि चाहिँ स्लो मार्केट हो, त्योमा त्यति सजिलो छैन। तर ठिकठाक गेन गर्दै अगाडि बढ्दै गर्नलाई सेफ छ नेपाली मार्केट जस्तो लाग्छ मलाई चाहिँ।
विपिनजी, तपाईँको मार्केटबाट तपाईँले एक्सपेक्ट गर्ने एनुअल रिटर्नको एक्सपेक्टेसन कति हो त? तपाईँले नर्मल्ली राख्ने, मैले यति कमाउन पाए चाहिँ I would be happy भन्ने चाहिँ त्यो कुनै कुनै बेन्चमार्क छ?
मेरो आफ्नो चाहिँ पर्सनल्ली म 25 टु 35%सम्म मैले राख्छु। मैले 3 मन्थको, इयरली भन्दा पनि म 3 मन्थलाई चाहिँ, थ्री थ्री मन्थको गोललाई चाहिँ फोकस गर्छु, जसमा चाहिँ मेरो चाहिँ गोल हुन्छ 10 टु 20%को ओभरअल गेनको चाहिँ गोल हुन्छ मेरो। जतिवटा ट्रेड लिन्छु, त्यसको चाहिँ एचिभ गर्न सकिन्छ। कुनै कुनै बेलामा मार्केटमा गाह्रो पर्छ, एउटा महिनामा कमाइन्छ, अरू महिनामा ब्याकअप हुन्छ त्यसले, तर त्यति चाहिँ गेन हुन्छ। इयरली गर्दा अराउन्ड 35-40को अराउन्ड भने जस्तो सुकै मार्केट चपी कन्डिसन, अब भोलि एकदमै तपाईँको सुनसुइँदै मार्केट बढेर सबैले भनेको मिले, त्यो बेला अभियसली गेन भइ नै हाल्छ। तर नर्मल कन्डिसनमा चाहिँ म 3 मन्थको 10 टु 20%को गोलमा गर्दाखेरिमा मैले ठुलो धेरै ट्रेड चाहिँ म लिँदिनँ। कहिले दुई दुई महिना, ढाई महिना पनि म ट्रेड नलिकन बसिरहेको हुन्छु र आफूलाई कन्फिडेन्ट भएको सेटअप बनेपछि त्यसपछि ट्रेड लिने, त्यसरी चाहिँ म ट्रेड गरेर आउँछु।
ल, अर्को कुरा विपिनजी, तपाईँको बजार त हेर्नुहोस् डेली छ, डेली हेर्नुहुन्छ पनि होला?
हजुर।
होइन, अनि चुक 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 10 किता भए पनि किनौँ, 20 किता भए पनि टेस्ट गर्नलाई किनौँ भन्ने कतिको मन लाग्छ?
पहिला पहिला हुन्थ्यो। पहिला पहिला चाहिँ सुरु सुरुको फेजमा, एक दुई वर्षको फेजमा चाहिँ त्यस्तो सिनेरियो हुन्थ्यो। अहिले चाहिँ मलाई त्यस्तो सिनेरियो लाग्दैन। मेन कुराकानी मेरो आफ्नो अहिलेको पछिल्लो आफ्नो कन्भिक्सन भनेको के हो त भन्दा मार्केट is always there, तर capital is limited. Capital protection, risk management is key. अरू बाँकी कुराकानी स्ट्राटेजी चाहिँ भनेपछि त्यो फलो गरेपछि भइ नै हाल्छ भन्ने हो।
Again, position sizing, is it? Yeah.
हो, पोजिसन साइजिङ, एक्ज्याक्टली।
त हामीले रिस्क म्यानेजमेन्ट त अलवेज हामीले हेरिराखेका हुन्छौँ। अब जस्तो अघि विपिनजीले भन्नुभयो, यो लेभल चाहिँ की लेभल हो, होइन? की लेभल हो भन्दैमा it must has support भन्ने ग्यारेन्टी चाहिँ होइन। Am I right?
हो हो हो।
विपिनजी?
करेक्ट हो। यसमा अझै मैले थोरै एड गर्न चाहेँ।
होइन?
टेक्निकल एनालाइसिस गरेर हामीले ट्रेड गर्दै गर्दा र जुन ट्रेड गर्छौँ, it's a probability ट्रेड भन्छु मैले। अझै बढी हायर प्रोभाबिलिटीमा ट्रेड गर्ने हो कि कन्फर्मेसन भनेको नै पनि हायर प्रोभाबिलिटी हो। जब त्यो प्रोभाबिलिटीको केसमा हामीले 50, 60, 70, 80%सम्म कतिसम्म जान सकिन्छ, एकुरेसीमा मेजर गर्ने कुरामा पनि कतिसम्म जान सकिन्छ, त्यो आफ्नो पाटोको कुराकानी भयो। तर कुन साइडको प्रोभाबिलिटी ज्यादा छ त, मेरो टेक्निकल सिस्टम एनालिसिस र स्ट्राटेजीले के भन्छ त? यो साइडको माथिको प्रोभाबिलिटी ज्यादा छ, म बाई गर्छु। तलको साइडको प्रोभाबिलिटी ज्यादा छ, म सेल गर्छु। It's not 100% confirmation, 100% sure त कहिले पनि भइँदैन।
या, एक्ज्याक्टली। र ओभियसली त्यो चिजमा तपाईँले अब सर्टेन लेभलको स्टपलस, तपाईँको यो लेभलसम्म मैले खोजेको प्रोभाबिलिटी र मैले खोजेको सेटअप चाहिँ अन्टिल एन्ड अनलेस यो लेभल ब्रेक नगर्दासम्म भ्यालिड छ भनेर तपाईँले वान्स डिसाइड गरिसक्नुभयो। अब मानिलिउँ, let suppose तपाईँले अहिले यो चार्टमा देखाउनु भएको अप्पर रेन्जको जुन लेभल छ, तपाईँको अर्डर ब्लक भनेर भन्नुभएको छ, त्यो रेन्जमा तपाईँले किन्न स्टार्ट गर्नुभयो भने तपाईँले स्टपलस कहाँ पुट गर्नुहुन्छ त लोवर रेन्ज?
मैले कस्तो जस्ट मैले चाहिँ जस्तो किन्नको लागि मैले कस्तो गर्छु भने, जेनरली फर इक्जाम्पल मलाई यो लेभल चाहिँ मेरो आफ्नो यहाँ बाई गर्ने बेलामा, यता बाई गर्ने बेलामा it's a simple support, simple support छ यहाँनिरपट्टि, सिम्पल सपोर्ट। यो लेभल अफ मार्केटले मल्टिपल टाइम रियाक्सन लिएको छ। अब मलाई कन्फर्मेसन कुरिरहेको हुन्छु मैले। सो बाई कन्फर्मेसन फर्स्टमा यहाँ आयो एउटा, तर यो लेभलमा थिएन। तर यहाँ आएर बाई कन्फर्मेसन आएको छ। सो यहाँ आएर बाई कन्फर्मेसन मलाई सिस्टमले मलाई दिएको छ भने चाहिँ यो लेभलमा, जुन लेभलमा मैले यो लेभलमा कन्फर्मेसन दिएको छ, यो लेभलको म बेसको तल स्टप लस राख्छु। मेरो खासै जेनरली यति पर्सेन्टेज उति पर्सेन्टेज भन्ने हुँदैन। स्टप लस कहिलेसम्म होल्ड गर्ने भन्ने पनि त्यति हुँदैन। म बेसको लेभल भनेको मेरो बाई गर्नको आधार के हो त? मेरो बाई गर्नको आधार के हो त भने यो डिमान्ड जोन छ, यो सपोर्ट छ, योबाट मार्केट फर्किन्छ भन्ने मेरो आधार हो। यदि आधार भत्किन्छ भने I will stop loss. म धेरै कुरा के पनि सोच्दिनँ। आधार पनि भत्किन्छ, सिग्नलले पनि सेल क्रसओभर दिन्छ भने मैले बेचिदिन्छु त्यो केसमा। जस्तो उदाहरणको लागि यहाँनिरपट्टि कतै बाई दियो अनि यो आधार भत्क्यो भने यहाँ इमिडिएटली सेल गर्छु मैले। बरु 2-3 दिन पछाडि फेरि बाई गर्छु मैले, सेम स्टकलाई बाई गर्छु यदि सिनारी मिल्यो भने। तर मैले चाहिँ स्टप लस चाहिँ मेरो बेस के हो त, त्यो सपोर्ट रेजिस्टेन्स र क्यान्डल मेरो बेस हो भने बेसको मुनिपट्टि मैले राखिरहेको हुन्छु। यदि कुनै पनि क्यान्डल यसको मुनि क्लोजिङ गरिदियो भने मेरो बेस भत्क्यो, मेरो base market will may D go, तर अहिलेको लागि चाहिँ मैले स्टप लस गर्छु भनेको छु। त्यस कारणले गर्दा जेनरली स्टप लस 5-7%को आसपासमा हुन्छ, त्योभन्दा ज्यादा चाहिँ हुँदैन।
एक्ज्याक्टली। र अर्को पार्ट चाहिँ तपाईँले पोजिसन साइजिङ गर्दाखेरि तपाईँको जुन बेस हो कि यो लेभल भत्कियो भने ओभियसली त्यहाँ चाहिँ पर्सेन्टेज, क्यापिटल सबै कुराहरू काउन्ट गर्न सकिहाल्नुहुन्छ, होइन? अनि त्यही बेसिसमा चाहिँ तपाईँले पोजिसन साइजिङ गर्ने हो, is it so?
त्यही बेसिसमा पोजिसन साइजिङ गर्ने। मैले ट्रेड लिँदाखेरिमा चाहिँ जेनरली दुईवटा कुरा चाहिँ म फिक्स गर्छु। एउटा मैले कतिवटा ट्रेड लिने हो भनेको मतलब कतिवटा स्क्रिप्ट मैले होल्ड गर्ने हो, पोर्टफोलियोमा राख्ने हो भन्ने कुरा पनि। दोस्रो भनेको चाहिँ मैले कुन कतिचोटिमा किन्ने हो, कम्प्लिट किन्ने हो। उदाहरणको लागि मेरो पोर्टफोलियो 50 लाखको छ, मैले 5वटा ट्रेडिङ स्क्रिप्टहरू राख्न खोजिरहेको छु फर पोजिसनल ट्रेडिङको लागि भने एउटाको भागमा मेरो 10 लाख जति पर्छ। 10 लाखलाई मैले ट्रेड गर्दै गर्दाखेरिमा यदि यस्तो की लेभलमा आयो र मलाई आवरले बाई दिन्छ, सिग्नलले बाई दिन्छ भने चाहिँ आवरलीमा म अलिकति पर्सेन्टेज राख्छु, भनेको 40-50%सम्म राख्छु र डेलीमा म बाँकी पर्सेन्टेज, डेली पनि कन्फर्मेसन आइसकेपछि म बाँकी पर्सेन्टेज राखिदिन्छु। स्टप लस हिट भयो भने चाहिँ म कम्प्लिट एक्जिट गरिदिन्छु। डेली आवरली दुइटैको कम्प्लिट एक्जिट गरिदिन्छु मैले गर्दाखेरिमा। सेल गर्दाखेरिमा पनि दुई स्टेपमा मैले सेल गर्छु। जेनरली कहिलेकाहीँ चाहिँ 3 स्टेप पनि गर्नुपर्ने हुन्छ। यदि लङ टर्म होल्डिङको लागि हामीले कुनै पनि कम्पनीलाई राखिन्छ भने विकली सिग्नल पनि एउटा कुर्नुपर्ने हुन्छ, नत्र भने आवरली र डेलीको आधारमा। अब कहिलेकाहीँ चाहिँ सार्प अप ट्रेन्ड वा डाउन ट्रेन्ड छ सिनारियो, जस्तो यस्तो खालको सिनारियो छ, सार्प अप ट्रेन्ड छ, एकदमै क्विकली मार्केट माथि गएको छ भने आवरली सिग्नल पनि स्लो हुन्छ। त्यही भएर त्यसलाई मैले 31 our, 30 minute र 1 आवरमा सिफ्ट गर्छु। नत्र नर्मल्ली मैले गर्ने भनेको दुईवटा टाइम फ्रेममा मेरो स्ट्राटेजीले बाई सेटअप देखाउँछ भने म 40-50% बाई, अर्को टाइम फ्रेममा हायर टाइम फ्रेममा बाई सेटअप देखिन्छ भने म 40-50% बाई गर्छु। जस्तो त्यसो गर्दै गर्दा 210मा मैले एकचोटि बाई गरेँ, 2.5 लाखको बाई गरेँ, 5 लाखको बाई गरेँ भने अब त्यो 210मा बाई गरेको अर्कोचोटि 225मा बाई गर्नु पऱ्यो भने मेरो लागि केही पनि समस्या हुँदैन। म मोर कन्फर्मेसनमा ट्रेड गरेँ हो। यसरी गर्छु मैले आफ्नो पोजिसन साइजिङ गर्दा।
ओके, ल अब मैले धेरै प्रश्न सोध्नुभन्दा पनि अब चाहिँ हाम्रो फ्लोर चाहिँ हामीले ओपन गरौँ होला। धेरै कुराहरू यस्तो खालको डिस्कसन विपिनजी, म फेरि पनि हामीले स्पेसिफिक टाइम गरेर कुनै एउटा अरू सेसन्सहरू पनि म तपाईँलाई चाहिँ रिक्वेस्ट गरौँला। यो खालको डिस्कसन्सले हामीलाई मार्केटमा एक्चुअलमै अलिकति के गर्ने कसो गर्ने भन्ने कन्फिडेन्ट बढाउँछ। र विपिनजीले जसरी भन्नुभयो मैले पनि भनिराख्ने त्यही नै हो कि once market gives you the signal it is better to exit yeah entry, होइन? बाई सिग्नल हो भने एन्ट्री, सेल सिग्नल हो भने exit, without considering any other external cause and effect. बाहिर कारण के छ खोज्नुपर्ने कुनै लजिकै छैन। यसो भइदिए कसो होला, उसो भइदिए कसो होला, होइन? In general all of a sudden के अरे जस्तो अस्तिको सेसनमा मैले भनेको थिएँ कि लगभग लगभग यो कति 2580भन्दा बजार तल आयो भने मार्केट हेज अ अलिकति डेन्जरस पोजिसनमा छ, त यही पालि नै लगभग 2400को रेन्जमा आउन सक्छ भनेर जुन मैले भनेको थिएँ। अस्तिको सेसन र आजको सेसनमा सिनेरियो चेन्ज थियो, होइन? सिनेरियो के चेन्ज थियो? आज चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कको पोलिसी आयो, सबै कुराहरू भयो र कतिपय साथीहरूले मलाई फोन गरेर सोध्नुभयो, सर सिनेरियो त चेन्ज भइदियो नि भनेर भन्नुभयो। मैले भने ओभरअल ट्रेड सेटअप अझै पनि कन्फर्मेसन दिइसकेको छैन। मार्केट 2700भन्दा मासतिर एक्जिट गर्न सकेन भने चाहिँ सेटअप चाहिँ अस्तिको ट्रेडले चाहिँ बेरिस सेटअप जेनेरेट गरिसकेको छ भनेर भनेको थिएँ। I think विपिनजीले पनि सायद त्यस्तै त्यस्तै खालको सेटअप्सहरू डेली चार्ट्समा चाहिँ देखिसक्नु भएको थियो। म राइट छु विपिनजी?
हो।
हो, होइन? त भनेपछि आज पनि के गर्यो त भन्दाखेरि हेर्नुहोस्, यही हो के बजारको टेक्निकल नोज एभ्रिथिङ भनेको यही नै हो। त न्युज इभेन्ट कजहरू हेर्दाखेरि the market should rise, तर अल्टिमेटली गर्न सकेन। अब विपिनजी, म एउटा सानो प्रश्न गरेँ तपाईँलाई। नेपालको केसमा The more of a institutional investors भन्दा पनि तपाईँको इन्डिभिजुअल लार्ज टिकट साइज इन्भेस्टर्सहरू बढी छन्। त्यस कारणले when we talk about the institutions, मेरो हिसाबले लार्ज बिग इन्भेस्टर्सलाई पनि इन्क्लुजन गर्छौँ होला हामीले तपाईँको स्मार्ट मनी कन्सेप्ट।
गर्छौँ।
होइन? र अर्को एउटा पोइन्ट पनि म के भने भन्दाखेरि विपिनजीले अघि पनि क्लियर गरिसक्नुभयो कि ठुला पैसा भएका बिग बिग इन्स्टिट्युसनले के कुरा गरिराखेका छन् त भनेर के हामीले सोध्छौँ त कसैसँग? होइन। छन् साथीभाइहरू राम्रै पोर्टफोलियो भएको मार्केटमा छन्। एक्चुअलमा भन्नुहुन्छ भने we even don't discuss with them. राम्रो फोनमा कुराकानी पनि हुन्छ, डिस्कसन्स पनि हुन्छ। We never ask them market के हुन्छ, सोध्दै सोध्दैनौँ। सायद विपिनजीले पनि सोध्नुहुन्न होला, कतिपय साथीभाइहरूको फोनहरू आउँछ होला तपाईँलाई पनि। त्यस्तो बिग भनिने इन्भेस्टर्सहरूले पनि कहिलेकाहीँ फोन गर्नुहुन्छ होला। कहिले तपाईँले सोध्नुहुन्छ बजार के होला भनेर?
मैले सोध्दिनँ, मैले सोद्धा पनि सोध्दिनँ। उहाँहरूले कहिलेकाहीँ ठोस यो नै भन्नु पऱ्यो भनेर भन्नुभयो भने पनि मैले त्यति धेरै भन्दिनँ। मैले आफ्नो तरिकाको साइडबाट मार्केटलाई हेर्नु, त्यही अनुसार रिस्क म्यानेजमेन्ट गरेर पैसा इन्भेस्ट गर्नु भनेर भनिरहेको हुन्छु।
या, एक्ज्याक्टली, होइन। कसैले सोधिहाल्यो भने तिमीलाई के लागेको छ भनेर सोध्यो भने सर मलाई त यसो यसो लागेको छ भनेर चाहिँ भनिदिन्छौँ। र जेनरली चाहिँ सोध्दैनौँ, एक्चुअलमै सोध्दैनौँ। मैले त्यही भएर विपिनजीलाई मैले चुज गर्नुको मैले सुरुमा पनि रिजन भनिसकेँ, वाइ विपिनजी मलाई मनपर्छ भनेर भन्दाखेरि मैले उहाँको एनालाइसिसमा कहिल्यै पनि if and this and that blah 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 भनेको देखिनँ। उहाँले if and but लगाउने हो भने चार्टमै लगाउनुहुन्छ, होइन? त्यही भएर if and but लगाउने हो भने चार्टमा नै लगाउने हो, प्राइस प्याटर्नमा नै, प्राइस एक्सनमा नै लगाउने हो, अन्त कहीँ पनि होइन। Although everyone has a different prospects view, होइन? तर त्यो प्रस्पेक्ट्स र भ्यूको कुरा गर्दा गर्दै एउटा लजिकले भ्यालिडेट गरेको हुनुपर्छ, होइन? कसैले केही भनिदेला कि ए बजार यो हुन्छ भनिदेला, अर्कोले यसो हुन्छ भनिदेला, तर चाहिँ त्यसको पछाडि चाहिँ लजिक हुनुपर्छ। अब लजिक तपाईँले खोजे चाहिँ फन्डामेन्टल लजिक हुँदैन, त्यसको पछाडि टेक्निकल लजिकै हुन्छ। टेक्निकल एनालिस्टले टेक्निकल लजिक मात्रै दिने हो। यति भन्दै ल साथीहरूलाई चाहिँ मैले फ्लोर ओपन गरेँ। साथीहरूको केही प्रश्न छ भने हामी अघिल्लो लगभग लगभग हाफ एन आवर जति, विपिनजी समय छ तपाईँसँग?
ठिक छ, हाफ एन आवर जति चाहिँ अझै बस्न सकिन्छ।
हाफ एन आवर जति चाहिँ हामीले फ्लोर राख्छौँ र साथीहरूले ह्यान्ड रेज गरिसकेपछि बल्ल तपाईँहरूले क्वेसन सोध्नु होला। फेरि सबै एकैजना भिडले क्वेसन सोद्धाखेरि त्यो भेग हुन्छ। तपाईँहरू सबैले ह्यान्ड रेज गर्नु होला प्लिज। अब जो जसलाई प्रश्न सोध्न मन छ ह्यान्ड रेज गर्नु होला, त्यसपछि अनम्युट गर्छौँ हामी। हाम्रो प्रेम बस्यालजी प्लिज अनम्युट गर्नुहोस्।
नमस्कार सबैजनालाई। अनि मैले चाहिँ अब विपिन सरसँग त कुरा भइरहेको छ होइन, विपिन सरलाई मैले के भने स्टकहरू जस्तै मार्केटमा 300 200 समथिङ छन् होइन, माथि नै छ 200 300। अनि त्यसमा चाहिँ स्टक सेलेक्सन चाहिँ वान बाई वान चाहिँ अब हेर्दै टाइम नहुन सक्छ अथवा चाहिँ कुनैले अचानक बाई सिग्नल दिएको हुनसक्छ। त्यो बेलामा हजुरले चाहिँ त्यो स्टक सेलेक्सन कसरी हुन्छ?
ओके, मैले मेरो आफ्नो प्याटर्न चाहिँ मैले बताउँछु।
विपिन सर सुन्नुभयो?
सुनेछु मैले हजुरको आन्सर गरिहालेँ। मेरो प्याटर्न चाहिँ मैले बताउँछु, सायद सबैको लागि सुइटेबल हुन्छ कि हुँदैन अलग्गै कुराकानी।
हजुर।
मेरो आफ्नो प्याटर्नमा मैले सबभन्दा पहिला मैले रेगुलर रूपमा एनालाइसिस गर्ने, हुन त मैले प्रायः जसो मल स्टकको एनालाइसिस गरिरहेको हुन्छु, फ्रेस एनालाइसिस गर्नु पर्दैन, चार्टमा सेभ भइ नै सबै गर्छु। तर छुटाउन नआउने चाहिँ हजुरहरूले स्टक सेलेक्सनको लागि पाउन सक्ने कुराहरू जुन बेलामा मसँग समय हुँदैन त्यो बेलामा मैले गर्ने भनेको चाहिँ टप टर्नओभर, त्यसपछि टप भोल्युम, यसका चाहिँ तपाईँको 10-15वटा स्टकहरू प्रत्येक दिन एनालाइसिस गर्ने, टप गेनर्स, टप लुजर्स। अब यो के को लागि हो त भन्ने कुराकानी। टप गेनरहरू चाहिँ जेनरली सडन ब्रेकआउट दियो कि की लेभलबाट फर्क्यो कि वा बेच्ने बेला भयो कि होइन, सप्लाई जोनमा पुग्यो कि भनेर हामीले टप गेनरहरू हेर्छौँ भने टप लुजरहरू चाहिँ हामीले कि बाई लेभलमा आइपुगेको छ कि होइन, त्यसपछि किन्ने बेलामा भयो कि डिमान्ड जोनतिर आइपुगेको छ कि वा लिक्विडिटी हन्ट गर्न आइपुगेको छ कि भनेर। यहाँ इम्पोर्टेन्ट चाहिँ दुईवटा हुन्छन्, टप टर्नओभर र टप भोल्युम। यहाँ चाहिँ तपाईँको मेनली मनी, स्मार्ट मनीको वा इन्स्टिट्युसनल भनौँ, जे भए पनि हामीले एउटा चाहिँ ठुलो फन्ड भएका मान्छेहरूको मनी चाहिँ कहाँनिर चाहिँ फ्लो भइरहेछ, कस्ता खालका स्टकहरूमा फ्लो भइरहेछ भनेर हेर्न सक्छौँ। यो हेर्दै गर्दा टप टर्नओभरमा परेका स्टकहरू र टप तपाईँको चाहिँ भोल्युममा परेका स्टकहरूलाई हर दिन एनालाइसिस गर्छौँ भने चाहिँ यसमा के प्याटर्न देखिन्छ भन्दाखेरिमा चाहिँ कुनै कम्पनीहरू चाहिँ नयाँ आइपुग्छ, फ्याट्ट टप टर्नओभरहरूमा आइपुग्छ, टप भोल्युमहरूमा आइपुग्छ। त्यसमा अलिकति फ्लोर सिटमा म्याचिङ स्याचिङको अमाउन्टहरू हामीले घटाइदिन्छौँ भने नेट भोल्युम चाहिँ भनेपछि there is a interest. सबभन्दा मेन कुराकानी भनेको सिग्नल त धेरैमा देखिन्छ, यही सपोर्टबाट धेरै स्टकहरू फर्किन सक्छ, कुनै स्टक धेरै माथि पुग्छ, कुनै स्टकहरू बिचबिचमै अल्झिन्छ। त्यो नहुनको लागि चाहिँ कुनमा सबैभन्दा बढी इन्स्टिट्युसनल मुभमेन्ट र इन्ट्रेस्ट छ त्यसमा हामीले ट्र्याक गर्न सक्यौँ भने चाहिँ बेटर हुन्छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो भनेको त सेटअप नै हो। स्ट्राटेजीले बाई दिया छ भने चाहिँ मेरो पहिला सुरुमा चाहिँ म के गर्छु भने सिम्पल सिस्टम लगाएर म एभ्रिथिङलाई, एभ्री स्टकलाई हेर्छु। 250वटै स्टकलाई डिटेल एनालाइसिस गर्नु पर्दैन। जस्तो उदाहरणको लागि चाहिँ मैले केबिएल हेरेँ, झट्ट मैले हेर्छु, मेरो एउटा टेम्प्लेट छ, यो टेम्प्लेटमा मैले आरएसआई हजुरहरूलाई अघि बताएको थिएँ, त्यही युज गरिदिन्छु मैले। झट्ट टेम्प्लेट छ, ओके आरएसआईको डेलीमा चाहिँ यसले बाई दिएर रहेछ र होल्ड भएको रहेछ है, ओके फाइन केबिएल। अनि विकलीमा चाहिँ सेल नै रहेछ भनेको लङ टर्म सिनेरियो पोजिटिभ छैन, सर्ट टर्म सिनेरियोमा चाहिँ यसले माथि जाने हो कि भनेर देखाएको छ भने चाहिँ केबिएललाई मैले नोट गरेर राखेको हुन्छु। त्यसै गरी अर्को हेर्न मिल्यो, यो त विदिन 1 सेकेन्डमा 2-3 सेकेन्डमा सकि नै हाल्छ यस्तो कुराकानी। त्यस पछाडि जुन जुन स्टकहरू त्यसलाई हामीले फर्स्टमा स्क्रिनिङ भन्छौँ, जुन जुन स्टकहरूमा एउटा सिनारियो देखिन्छ ती स्टकहरूलाई चाहिँ बल्ल मोर डिटेल एनालाइसिस गरियो भने चाहिँ मेबी 1.5-2 घन्टाको टाइम पिरियड, 1-1.5 घन्टाको टाइम पिरियडमा सबै स्टकको नै एनालाइसिस गर्न भ्याइन्छ मोटामोटी स्टक। यो भ्याउँदै भ्याइएन भने चाहिँ यी चारवटा स्टकहरूलाई रेगुलर ट्र्याक गर्नुभयो भने यहीँबाट प्याटर्न निस्किहाल्छ र मार्केटलाई बुझ्न पनि सजिलो हुन्छ।
बिनजी, तपाईँको कुनै त्यो स्टक सेलेक्सन गर्ने कुनै अटो फिल्टरेसन टुल छ कि यत्तिकै नै अहिले भनेको तरिकाले नै हेर्नुहुन्छ?
होइन, यही चिज मैले भनेको चिजहरू सबै यो चिजहरू हाम्रो आफ्नो मेरो चार्ट भन्ने हाम्रो आफ्नो साइट छ, त्यसमा चाहिँ सबै कुराहरू टेम्प्लेट छँदै नै छ। जसले म्यानुअल गर्न चाहनुहुन्छ वा कमसेकम सुरुमा चाहिँ म्यानुअल नै गर्न रेकमेन्ड गर्छु। कमसेकम 1-2 महिना म्यानुअल गरियो भने चाहिँ के हुन्छ, चार्टसँगै आफू इन्ट्रोड्युस र फ्यामिलियर भइन्छ, अनि मात्र स्क्रिन टुल युज गर्नुभयो भने चाहिँ बेटर हुन्छ, बेटर रिजल्ट क्रिएट हुन्छ भन्छु मैले। त्यस कारणले सुरुमा म्यानुअल गरेर अनि स्क्रिनिङ टुलको लागि चाहिँ नेप्से अल्फाकै टुल युज गर्दा पनि हुन्छ, हाम्रो टुलहरू पनि छ, मेरो चार्टमा टुलहरू पनि छ, सबै टुलहरू। त्यसमा चाहिँ बेसिक स्क्रिनिङ टुलहरू जस्तो बोलिङ्गर ब्यान्डलाई पनि युज गर्न सकियो, अप्पर ब्यान्डभन्दा माथि कुन कुन छ, त्यसै गरी चाहिँ आरएसआई तपाईँको मोमेन्टम क्याट ट्रेडिङ गर्ने हो भने आरएसआई 55 भन्दा माथि कुन कुन छ होइन, सिग्नल मात्रै हेर्छौँ भने म्याक्डीको बाइक क्रसओभरहरू कुन कुन छ, यसरी हामीले स्क्रिनिङ गर्न सक्छौँ। आफ्नो स्ट्राटेजी के हो त्यसैसँग अलाइन भएको स्ट्राटेजी पक्रियो भने स्क्रिनिङको लागि सजिलो हुन्छ।
ल, हाम्रो नवीन लामाजीले गर्दै हुनुहुन्छ। नवीनजी, तपाईँले च्याटमा चाहिँ चाहिने नचाहिने कुराहरू लेखिराख्नु भएको छ। यदि तपाईँको बडो भ्यालिड र सही कुराहरू छ भने चाहिँ I will allow you to unmute, होइन? यदि चाहिँ ननसेन्स कुराहरू तपाईँले गर्नुभयो भने कम्प्लिटली तपाईँलाई कसले पनि यहाँ चाहिँ उ नहुने गरी चाहिँ गर्छु। ल प्लिज, तपाईँले सबै भाषामा केही चिजहरू तपाईँको कन्सर्न छ भने सोध्नुहोस्। ल, अनम्युट गर्नुहोस्।
ओके, नमस्ते बस्या सर। हेलो।
हजुर, सुनिराखेको छु, भन्नुहोस्।
सर नमस्कार, म तपाईँको फेसबुकमा नि म फलोवर्स हो। म तपाईँको चार्टहरू पनि हेरिरहेको हुन्छु, तपाईँले पोस्ट गरेको न्युजहरू पनि हेरिरहेको थियो। मलाई चाहिँ तपाईँसँग गुनासो चाहिँ किन भयो भन्दाखेरि सरले चाहिँ पहिला त्यो चार्टमा चाहिँ हजुरले चाहिँ अब 2024को मध्यतिर चाहिँ अब नेप्से चाहिँ 3600 माथि पुग्छ भनेर त्यो बेला अब हामीहरूलाई होल्ड गर्नु पर्यो। अब हामी त तपाईँको फिलोसोफीमा नि लाग्छौँ सर।
नवीनजी, यो डिस्कसन्स गर्नको लागि यो प्लेटफर्म होइन। तपाईँलाई गुनासो गर्नु छ भने छुट्टै तरिकाले गुनासो गर्नुहोस्। You may leave है। हाम्रो हरिविक्रम राणाजी।
सर नमस्कार।
प्लिज भन्नु न, भन्नु भन्नु।
हजुर सर, यो मेरो चाहिँ यो एनआरआइसीमा चाहिँ होल्ड थियो, यसको चाहिँ के हुन्छ होला, यसको बुझौँ भनेर।
ल, मैले चाहिँ यो पास अन गर्न चाहेँ हाम्रो विपिनजीलाई नै।
एनआरआइसीको अहिलेको करेन्ट लेभल छ, यो होल्ड हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ है। हजुरले अहिलेलाई 2244को भन्दा बिलोपट्टि स्टप लस अथवा अहिलेको करेन्ट लेभललाई बनाएर बस्दा हुन्छ। यो हाम्रो लागि हाम्रो स्मार्ट मनी कन्सेप्ट भाषामा this is the order block र एक्सट्रिम अर्डर ब्लक हो। योभन्दा तलपट्टि कुनै लिक्विडिटी नलिएको अर्डर ब्लक छैन, त्यस कारणले योभन्दा तल जानु भनेको नेगेटिभ सिनेरियो क्रिएट हुन्छ। त्यस कारणले यो 1230को लेभलसम्म होल्ड हुँदासम्म चाहिँ अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने होल्डै गर्न मिल्छ। अब सेल त यसले सेल सिग्नल यहाँ माथि दिएको थियो, यहीँ माथि नै टपमा नै दिएको थियो सेल सिग्नल स्ट्राटेजी फलो। अब स्ट्राटेजी फलो गर्ने कुराकानी हजुरले युज गर्न सुरु गर्नु भएको थियो भने अहिलेको लागि होल्डै गर्न मिल्छ। वा तपाईँको चाहिँ अब होल्ड गरेको स्टकलाई कहिले सेल गर्ने भनेर भन्नुहुन्छ भने जस्तो यहाँ आवरलीले बाई क्रस ओभर दिएको छ, जस्ट बाई क्रस ओभर दिएको छ, अहिले यसलाई हामीले यही लेभलमा होल्ड गर्छौँ र सेल गर्न मन लागेको छ, यसलाई चाहिँ अहिले दुःख दिइसक्यो भने चाहिँ यो कन्डिसनमा चाहिँ हामीले आवरली फर्स्ट सेलिङ सिग्नल, अब सिग्नल कहिले आउँछ त, डेली पनि सेल बाई सिग्नल आयो भने चाहिँ यसलाई होल्डै गरिदिने, वा डेली बाई चाहिँ आएन अनि आवरली सेल सिग्नल आइदियो भने चाहिँ त्यसपछि अलिकति माथि गएर एक्जिट गर्न सक्नुहुन्छ। तत्कालको सिनेरियो चाहिँ, अहिलेको तत्कालको सिनेरियो चाहिँ यो लेभल होल्ड गर्न सक्यो, जसले जुन इन्स्टिट्युसनल इन्भल्भ छन् मेजर उनीहरूको चाहिँ यो लेभल होल्ड हुन सक्यो वा प्राइसले मार्केटले यो लेभल होल्ड हुन सक्यो भने पोजिटिभ छ, नत्र भने चाहिँ अलिकति long term bearish phase start हुन सक्छ, विचार चाहिँ गर्नु पर्यो।
हस् हस्, thank you sir.
ल, साथीहरूलाई चाहिँ मैले स्टक स्पेसिफिक क्वेसनमा चाहिँ बढी फोकस नगर्नु होला भन्छु है, किन भन्दाखेरि हामीले हरेकको स्टक्सलाई यहाँ लिन थाल्यौँ भने हामी रातभरि पनि सिद्ध्याउँदैनौँ है। त्यही भएर तपाईँको सिस्टमसँग होइन, how to identify the system या कसरी तपाईँले गर्नुहुन्छ भन्ने कुरामा बढी फोकस गर्नुभयो भने तपाईँहरूको लागि पनि लर्निङको रूपमा हुन्छ। त्यसपछि तपाईँहरू कसैमाथि डिपेन्डेन्ट हुनु परेन कि आफै एनालाइसिस गर्न सक्नुहुन्छ। त्यही भएर यो समयको सदुपयोग मोर अफ अ लर्निङमा लगाउँ। मैले होल्ड गरेको स्टक के हुन्छ भन्नेमा चाहिँ it will have a कि बेटर कि छुट्टै तरिकाले अब उहाँलाई फुर्सद छ भने उहाँलाई कनेक्ट गर्नु होला, या मसँग पनि कुनै संवाद गर्न चाहनुहुन्छ भने सर्टेन टाइम फ्रेमभित्र तपाईँले पनि नम्बर्सहरू लिएर गर्न सक्नुहुन्छ। That is different thing. अहिलेको लागि चाहिँ हामीले लर्निङमा बढी फोकस गरौँ है। किशोर खतिवडाजी प्लिज।
सर नमस्कार।
नमस्कार किशोरजी, प्लिज।
सुनिरहन्छ है? हजुर, विष्णु सर नमस्कार, विपिन सर नमस्कार। मेरो क्वेसन चाहिँ अहिले विपिन सरलाई छ होइन। विपिन सरको चाहिँ म एकदमै ठुलो फ्यान पनि हो र विपिन सरलाई म एकदमै धेरै फलो पनि गरिरहेको हुन्छु। अनि जस्तो म चाहिँ सुरुवातै गर्न खोजिरहेको छु यसमा चाहिँ। अनि त्यो सरको चाहिँ त्यो मैले आजको दिनबाट म प्रोफेसनल ट्रेडर बन्न चाहन्छु भने म के गर्थेँ भन्ने भिडियोलाई मैले आधार बनाएर म अझ अगाडि बढ्न खोज्दैछु। खासमा सर विपिन सर, यो अब इन्डिकेटर हेर्न सुरुवातको दिनमा चाहिँ कुन इन्डिकेटर हेर्दा सजिलो हुन्छ होला र त्यो कसरी हेर्ने होला, मलाई थोरै मतलब कुन इन्डिकेटरलाई चाहिँ बेस बनाएर अगाडि बढ्ने थोरै भनिदिनु न भन्न खोजेको थिएँ।
ओके, अब सुरुवाती फेजमा हुनुहुन्छ भने त्यो भिडियोजहरू युट्युबको भिडियोजहरूमा त मैले बताएको छु, दुईवटा छोटो कुरा छ त्यहाँ। त्यहाँ एउटा चाहिँ पछिल्ला भिडियोजहरू चाहिँ system, risk management, discipline, market साइकोलोजीहरूको विषयमा छ भने पुरानो भिडियोहरू चाहिँ टेक्निकल एनालाइसिसको ट्रेनिङ नै छ, दुईवटा एपिसोड छ, 10-10वटा एक एक घन्टाको भिडियोको, त्यसमा बेसिक र एडभान्स प्राइस सेक्सनको भिडियोजहरू नै छ। डिटेलमा त्यहाँबाट सिक्न मैले रिक्वेस्ट गर्छु। एउटा चिज चाहिँ के नगर्ने, मैले एउटा हम्बल रिक्वेस्ट सबैजनालाई भन्दाखेरिमा स्टक मार्केटलाई बिजनेसको तरिकाले ट्रिट गर्ने चाहिँ बानी बसालौँ, not gambling. अरू सेक्टरमा हामी महिनाको तपाईँको चाहिँ 20-25 हजार 30 हजार रुपियाँ महिनाको खाएर हामी महिनाभरि रद्दिएर काम गर्छौँ, तर यहाँ हामी अलिकति इनपुट पनि हामीले सिक्न वा इनपुट दिन पनि हामीले नपर्ने सेक्टर हो कि जस्तो लाग्छ, तर त्यस्तो पटक्कै होइन, जति सक्दो सिक्नु होला। अहिले तत्काल बेसिकको लागि चाहिँ हजुरलाई मैले सुरुवात गर्नको लागि मुभिङ एभरेजेसहरू, यसमा पनि एक्सपोनेन्सियल वा सिम्पल मुभिङ एभरेज जे प्रयोग गर्दा नि हुन्छ ट्रेन्डको डिरेक्सनको लागि, किनभने नेकेड चार्टमा ट्रेन्डको डिरेक्सनहरू यत्तिकै आइडेन्टिफाई गर्न सुरुमा गाह्रो हुन्छ, ट्रेन्डको डिरेक्सनको लागि चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। त्यस पछाडि दोस्रो मोमेन्टमको लागि आरएसआई युज गर्न सक्नुहुन्छ। त्यसपछि एउटा चाहिँ सिग्नलको लागि युज गर्नुहोस्। सिग्नलको लागि युज गर्दाखेरिमा धेरै सिम्पल अनि इफेक्टिभ एउटा इन्डिकेटर सुपर ट्रेन्ड युज गर्न सक्नुहुन्छ। सुपर ट्रेन्डमा चाहिँ तपाईँको 10, 3को सेटिङभन्दा अलिकति एडभान्समा 10 2 वा 1.5को सेटिङमा हामीले राख्यौँ भने, अरू मैले यहाँ अफ गरिदिएँ भने यसलाई चाहिँ सिम्पल, धेरै धेरै टेन्सन नलिकन यदि यसले बाई दिन्छ भने, यसले ऱ्यान्डम बाई चाहिँ गर्न मिल्दैन, बिचमा बाई गर्न मिल्दैन, जस्ट बाईको क्रसओभर र बाई दिन्छ भने बाई गर्ने, यसको तलभन्दा स्टप लस राख्ने र योभन्दा तल गएर सेल पनि दिइदियो भने सेल गर्ने, नत्र भने सेल नदिँदासम्म होल्ड गर्ने गरेर गऱ्यौँ भने चाहिँ हामीले यी मजा मजाका मुभहरू यसले खान मिल्छ। यसले मजाले दिन्छ, यी यसले सेल नगरुन्जेल यति पर्सेन्टको दिएको छ। कमसेकम एउटा चिज चाहिँ एउटा ट्रेडिङ गाइडको लागि आइदर म्याक्डी ओभर सुपर ट्रेन्ड, फेरि पनि मोमेन्टमको लागि आरएसआई, अनि त्यस पछाडि चाहिँ मुभिङ एभरेज चाहिँ ट्रेन्डको डिरेक्सनको लागि यति यति बेसिकबाट स्टार्ट गर्नुभयो भने चाहिँ हुन्छ। तर हजुरलाई त्यति मात्रैले पुग्दैन, मेबी अलि राम्रो खालको ट्रेडर अथवा राम्रो खालको प्रोफेसनल बन्नको लागि एक दुई वर्ष सबैले टाइम दिएको हुन्छ। टाइम दिनु, लर्न पनि गर्दै गर्नु र क्यापिटल थोरैबाट रेज गर्दै जानु। गुमाउनु सुरुमै गुमाइयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। ठिक छ, भयो होला। अरू कसैको क्वेसन छ भने त्यतातिर जाउँ, सकेसम्म धेरैको क्वेसन लिउँ।
हाम्रो आरएनसीलाई चाहिँ स्पिकको लागि please unmute yourself. RNC sir, हजुरको क्वेसन रिगार्डिङ विपिन सरलाई होला, हजुरले बोल्न सक्नुहुन्छ अहिले। आरएनबी sir, are you there?
ए sorry, म बोलिराखेको थिएँ। हाम्रो लक्ष्मणजी हुनुहुन्छ, लक्ष्मणजीले अनम्युट गर्नु होला प्लिज।
A,
म म्युट गरेको रहेछु।
Okay, fine fine fine.
हजुर, धन्यवाद सरलाई। मेरो आवाज सुनिरहेको छ सर अहिले?
ठिक छ, सुनिएको छ।
सबै सर नमस्कार। मेरो चाहिँ एउटा यो अहिले लाइभ सेसन जोइन गरिरहँदाखेरि एउटा सानो क्वेसन चाहिँ रेज भयो ममा होइन, त्यो चाहिँ यहाँहरूसँग राख्न चाहन्छु मैले। मेरो क्वेसन चाहिँ यस प्रकारको छ, हामीले आफ्नो एउटा सिस्टम बनाउने हो या एउटा बेसिक सिस्टममा ट्रेडिङ गर्दाखेरि एडभान्स या ठुला इन्भेस्टरलाई पनि जितिन्छ भने जस्ता कुरा मैले यो सेसनबाट बुझेँ होइन। अनि यो
हजुर, कन्टिन्यू गर्नु न।
कन्सेप्टलाई साइड लगाएर हामीले अहिले बुझेको, मैले बुझेको कुरालाई नै युज गरेर हाम्रो गोल पुरा हुन्छ भने हामीले किन एडभान्स कुराहरू सिक्ने, जस्तै इलियट वेभ भयो, एसएमसीहरू भयो, अनि हामीले स्टक मार्केटलाई चाहिँ किन कम्प्लेक्स बनाउने अथवा किन एडभान्स कुराहरू सिक्ने स्टक मार्केटप्रति भन्ने मेरो एउटा क्वेसन हो। यो चाहिँ जुन सरले पनि रिप्लाई दिँदा हुन्छ, अब जस्तै विपिन सरले, विपिन सरले, बसेल सरले, जसले एन्सर दिँदा पनि हुन्छ।
विपिनजीले नै भन्नुहोस्, मैले धेरै प्रश्नहरूको तपाईँहरूको एन्सर गरिराखेको छु, विपिनजीले नै यसको एन्सर दिनुहोस् ल।
ओके, यस्तो छ कुराकानी भनेको सिस्टम भनेको चिज भनेको not only stock मार्केटमा केही हदसम्म हामीलाई, मलाई अथवा विष्णु सरहरू हामी अलिकति अगाडि अथवा एडभान्स मान्नुहुन्छ, एक्सपर्ट मान्नुहुन्छ भने पनि अरूमा पनि रेफरेन्सिङ गरेर हेर्नुभयो हुन्छ। मेजोरिटी ग्रेट डुइङ सिस्टमहरू भनेको सिम्पल नै हुन्छ। उदाहरणको लागि फिजिकल एक्सर्साइज अथवा जिम नै गर्छौँ, एकदम डिटेलमा डाइटिसियन प्लान नै गर्छौँ, 3 महिना गर्छौँ, 3 महिना छोड्छौँ भने रिजल्ट दिँदैन। तर एउटा simple exercise continue life time गर्छौँ भने हेल्दी लाइफ स्टाइल बिताउन सकिन्छ। कन्सिस्टेन्सी र सिस्टम फलोको डिसिप्लिनमा फरक पर्छ। सकिन्छ हामीलाई कतिलाई यहाँ मध्ये, यहाँ हामी सेसन लिने मध्ये सबैलाई थाहा छ होला कि दिनको 1 घन्टा फिजिकल चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ भन्ने थाहा छ होला। त्यो कसैले सिकाउनु पर्दैन। योमा पनि सिस्टम फलो गर्नुपर्छ भनेर हामीले इन्सिस्ट गरिराख्ने कुराकानी चाहिँ के हो त भन्दाखेरिमा एउटा बेसिक सिस्टमले चाहिँ आफूलाई ट्र्याकमा, गाइडमा राखिदिन्छ है भन्ने कुराकानी। अब त्यसपछि त स्काई is the limit. अब मैले अहिले ट्रेड गरिरहेको छु, मेरो ट्रेडिङ एकुरेसी 10वटा ट्रेड गर्दा 5वटा स्टप लस हुन्छ, 5वटा ट्रेडिङ हुन्छ, के अरे विनिङ ट्रेड हुन्छ। सो म 55% बनाउनु पऱ्यो, म 60% बनाउनु पऱ्यो। अब मैले राम्रोसँग कमाइरहेको छु, गरिरहेको छु, गरिराखेको मान्छेले चाहिँ भोलिका दिनमा मैले यसलाई मोर प्रोफेसनल बनाउन सकौँ, जब छोडेर अथवा जबको एउटा साइड हसलको रूपमा लिन सकेँ, पछि मैले बिजनेस नै क्यापिटल बढाएर गर्न सकेँ भने एउटा लिमिट हो। त्यसको लागि त हामीले लाइफ टाइममै स्टडी गर्नुपर्छ। Not only advance tool मात्रै होइन कि लाइफ टाइममै अरू टुलहरू पनि आउला, एआई आउँछ भोलिका दिनहरूमा, अल्गो ट्रेडिङ, एआई ट्रेडिङहरू सबै कुराहरू हुन्छ, बोट ट्रेडिङदेखि लिएर अरू अनेक कुराहरू हामी सिक्न त सबैजनाले सिक्नु नै पर्छ। र जुन सेक्टरमा हामी प्रोफेसनल तरिकाले लाग्न खोजिरहेछौँ त्यसमा सिक्नको लागि त के हिचकिचाहट र इलियट वेभ वा एसएमसी वा कुनै एडभान्स टुल सिक्नुपर्छ अनि मात्र जानिन्छ भन्न खोजे होइन। आफ्नो बाटोमा के आइपर्छ त, आफ्नो प्याटर्नसँग के मिल्छ, त्यसको एडभान्स भर्सन त सिक्दै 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 जानु पऱ्यो। एडभान्स त लाग्ने भनेको सुरुमा हो हामीलाई, तर पछि त्यही सिस्टम नर्मल बन्न पुग्छ। This is not advance भन्ने कुराकानी हुन्छ। सायद अब हजुरहरूलाई यो अलिकति सबैजनालाई पनि अलिकति एउटा गाइड होला। जुन अहिले सेक्टरमा हजुरहरू मेन सेक्टरमा हुनुहुन्छ, चाहे जब गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, अहिले आफूले गरिराखेको काम त सिम्पल नै लाग्छ नि त, तर बिगिनर फेजमा त त्यो एडभान्स लाग्थ्यो। सो एउटा प्रोसेस नै हो, सिम्पल प्रोसेस हो। आफूलाई जुन बेलामा जे कुराको आवश्यकता हुन्छ त्यही अनुसार नै गर्दै जानु। तर एउटा हम्बल रिक्वेस्ट चाहिँ बिना नसिकी, बिना सिस्टम नबनाई स्टक मार्केटमा ट्रेड गरेर चाहिँ जेनरली बिटर ट्रुथ गुमाउने नै हो।
एक्ज्याक्टली, त्यही नै हो मेरो पनि भ्यू। मैले कहिल्यै पनि भनेको छैन कि इलियट वेभ फलो गर्नुहोस् या यो फलो गर्नुहोस्। मेरो टेक्निकलको बेसिक क्लासेसहरूमा पनि मैले भन्दाखेरि म जेनरली भन्छु कि what ever system तपाईँले क्रिएट गर्ने हो, एउटा सिस्टम क्रिएट गर्नुहोस्। मेरो लागि मैले हेर्ने प्रस्पेक्ट्स मैले इलियटबाट हेर्छु। म चाहिँ फ्रिक्वेन्ट ट्रेडिङ भन्दा पनि तपाईँको एउटा पोजिसनल र लामो समयको लागि चाहिँ सेटअप्सहरू बनाउनमा बढी बिलिभ गर्छु। अब विपिनजीको स्टाइल अर्कै छ, तर चाहिँ बोथ भनिसकेँ, चाहे म हो चाहे विपिनजी हो, अब मैले पनि लामो पर्सपेक्टिभ के हो भनेर एउटा माइन्ड भने बडो सिस्टम र सिम्पल तरिकाबाट मात्रै लिने हो, होइन? इलियट फलो गर्दाखेरि इलियटको प्रस्पेक्ट एउटा होला, तर कन्फर्मेसन कहाँ तिनै क्यान्डल स्टिकबाट खोज्ने हो, तिनै इन्डिकेटरबाट खोज्ने हो नै, अनि त्यसपछि क्यान्डल स्टिक प्याटर्न्सहरू सबै कुराहरू। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्डिकेटर हामीले युज गर्छौँ, इन्डिकेटरले बाई भनिएको छ, तर क्यान्डल स्टिकले चाहिँ कति पनि सजेस्टै गरिएको छैन। Candlestick is a first price information, indicator is lagging, candlestick is leading. किन भन्दा प्राइस लिडिङ हो। त लिडिङ चिजले डाउट क्रिएट गरेको छ भने better to wait for a leading।